नमस्कार। डाक्टर नवराज केसीद्वारा लिखित पुस्तक शून्यको मूल्य, सास, साहस र स्नेहको कथा भाग 2। उनीहरूका हराएका नराखिएका नाम खोजी ल्याउने लेठो सायद कसैलाई गर्नु छैन। नामको यो घनचक्करले डाक्टरलाई पहिलेको यस्तै नाम हराएकी आमाको सम्झनामा पुर्यायो। उसले पहिले पनि यो भोगेको थियो। पहिले पनि उसले नाम नभएकी नाम हराएकी आमा भेटेको थियो। आफ्नो नाम हराए पनि उनलाई सबैले बुधेकी फुपू आमा भन्थे। तर यो कथामा उनलाई भेट्नु पहिले बुधेलाई भेट्नुपर्छ अनि बुधेलाई भेट्न उसको विद्यालय पुग्नुपर्छ। विद्यालयका पालेदाई घन्टी बजाउँछन्, ट्याङ ट्याङ ट्याङ। यो तेस्रो पटक थियो आज, त्यसैले 3 पटक। फिटफिटे घडी हातमा फिटफिट गर्छ। पालेदाई घडी हेर्छन्, घन्टी बजाउँछन्, घन्टी बजाउँछन्, फेरि घडी हेर्छन्। फलामको मसिनो तार, तारले उनिएको पातलो टिनको पाता, सालको हाँगो ताछेर बनाएको चुच्चे लौरी। यिनको सङ्गीत बज्दा कर्णालीको यो स्कुल एकछिन त टक्कै रोकिन्छ। यो सङ्गीतमा त कसैले बुझुन् नबुझुन् वास्ता नगरेर एक सुरमा श्लोक भट्याइरहेका महायज्ञका पण्डित जस्ता शिक्षक शिक्षिकाहरूका प्रवचन पनि अचानक झ्याप्पै सिद्धिन्छन्। विद्यालयको घन्टीले छर्ने शून्यताको समय छोटो हुन्छ, तर शक्तिशाली हुन्छ। एकै निमेषका लागि भए पनि त्यसमा शिक्षकहरूलाई पनि रोक्ने ताकत हुन्छ। डोको उघारेर चारो छरेका चल्लाहरू झैँ विद्यार्थीहरू एकछिन बाहिर तितरबितर हुन्छन्। कोही गेट बाहिर चुइङ्गम किन्न हुरी बतास झैँ उडेर पुग्छन्, कोही आत्तिएर चर्पीतिर। चर्पीमा भिड बढ्छ, पछि आउनेहरू झाडीतिर पनि छिर्छन्। अन्त्यमा पुग्ने चाहिँ डिलमा उभिएर झाडीतिर फर्किएर कुरीकुरी गर्न लाग्छन्। चोर पुलिस खेल्ने मध्ये चोरहरू बेन्च मुनि लुक्छन् र पुलिस आँखा थुन्छ। लुकेर गुच्चा खेल्ने खेलाडीहरू पनि मैदान खोज्दै हुन्छन्। चौरको कुनामा खुट्टे खेल्न एउटा भिड जम्मा भएको छ। यो भिड गुच्चा खेल्नेसँग झगडा गर्न अगाडि बढ्छ। यो चौरको दुबो नपलाएको भाग आफ्नो मात्र हो भन्ने उनीहरूको दाबी छ। डाक्टरले बालरोग विशेषज्ञ बाल मानसिक विकासलाई बहुत नजिकबाट घोरिएर हेरेको छ। किताबहरूको समुद्रमा धेरैभन्दा धेरै पुस्तक रटेको पनि छ, तर ऊ ठोकुवा गरेर भन्न सक्छ, हरेक मान्छेले 1, 2, 3 जोड घटाउदेखि लिएर गणितका गरुङ्गा गरुङ्गा रहस्य गणित टिचरको कालो पाटीमा भन्दा पनि गुच्चाको मैदानमा डन्डी बियोको गन्तीको झगडामा बुझ्छ। खेलमा रिसाएको साथीलाई फकाउँदा सानैमा हरेक बच्चाले साहित्यको विद्यावारिधि सकिसकेको हुन्छ। विद्यालयको सबैभन्दा ठुलो then भनेको शिक्षक शिक्षिका, पुस्तक, कलम मात्र होइन कि जस्तो पनि लाग्छ कहिलेकाहीँ उसलाई। विद्यालयको सबैभन्दा ठुलो then school जाने बहानामा बालबालिकाहरूलाई एकै ठाउँमा जम्मा गरिदिनु पनि हो। सबैभन्दा रसिला र पेचिला जिन्दगीका पाठ फुच्चाफुच्चीहरूले एकअर्काको सङ्गतमा ठोकिएर, घोटिएर, पोखिएर, भरिएर, छुट्टिएर र जोडिएर सिक्ने गर्छन्। कक्षा 2 को अन्तिम बेन्चको भित्तातिरको कुनामा बुधेको निद्रा बकुल्ला झैँ झसङ्ग खुल्छ। कृष्ण टेबलमाथि भुरुङ नचाउँदैछ। बिक्की, मलाई नि then एकचोटि घुमाउन भन्दै उसलाई कोट्याउँदैछ। भावनाले आफ्नो टेबल मुनि टालेको चुइङ्गम सुटुक्क निकाली दुई भागमा च्वाट्ट चुडाई आधा गोमालाई दिई अनि आधा आफूले चपाउन सुरु गरी। आमै, यो त तेस्रो पिरियड पो हो। बुधेको सातो गयो। जुरुक्क उठेर दाहिने हातमा कापी, देब्रेमा कलम समात्यो। हुरीले उडाएको पात चाहिँ ऊ ढोकातर्फ कुद्यो। कट्टुको खिप हराएको उहिल्यै हो। नखसोस् भनेर डोरीले बाँधेको छ। आज धेरै खुकुलो भएछ, अलिकति खस्यो। कट्टुले छोप्नुपर्ने 2/3 भाग देखियो। भावनाले देखी गोमालाई देखाई। दुवैजनाले चुइङ्गम भरिएका गाला आफ्ना दुई हातमा च्याप्प समाते। लाज माने, हाँसे। बुधेलाई यो घटनाको कुनै पत्तो छैन। उसको ध्यान अन्तै छ। आधा आधा नाङ्गो, आधा आधा खसेको कट्टु, पुरा बल लगाएको रफ्तार। ऊ कक्षा 5तिर कुद्यो। कक्षा 5मा उसकी दिदी छे मिना। एकछिनपछि बुधेले आफ्नो रफ्तारमा ब्रेक लगायो। कक्षा 5को माथिल्लो ढोकामा बल्ल बल्ल रोकिएको थियो ऊ। टाउको चाहिँ थोरै भित्रै छिरेछ। 5 कक्षाका सबै विद्यार्थीले बुधेलाई देखे तर बोलेनन्। घन्टी बजे पनि रमेश सरले पढाउन छाडेका रहेनछन्। बुधे सास रोकेर ढोका छेउमा बिरालोले मुसो ढोके झैँ ढुकिरह्यो। दाहिने हातको काँडे लट्ठी तेर्स्याउँदै नाकका फोरा फुलाउँदै रमेश सरले अन्तिम वाक्य निकाले, भोलिको गृह कार्य थाहा छ नि सबैलाई? अनि मिना, तिमी चाहिँ भोलि पनि आज जस्तै बिना कापी कलम कक्षामा नआएस् नि, भनेको छु नि मैले।
रमेश सरका शब्दहरू सुनेर बाहिर कुरिरहेको बुधेको सातो गयो। मिना बुधेकी दिदी हो। रमेश सर रिसाउँदै फनक्क फर्किए। एउटा पसिनाको डल्लो उनको निधारबाट सिधै भुइँमा तप्प खस्यो। उनले आफ्नो हातमा बचेको चकको टुक्रो झ्यालबाट बाहिर फाले अनि आफू ढोकाबाट फुत्त बाहिर निस्किए। ढोका बाहिर बुधे र रमेश सरको भेट भयो। रमेश सर बहुत अग्ला थिए। बुधेले देखेका मानिसहरूमध्ये सबैभन्दा अग्ला। रमेश सरको छायामा पर्दा बुधेको सास अड्किए जस्तो भयो। तर बुधेलाई देखेर उनी चाहिँ अलिकति मुस्कुराए। उसको टाउकोमा छोए। बुधेको खैरो जर्रो कपालमा रमेश सरका हातमा बचेका चकको सेतो रङ लाग्यो। आज दिदीले लट्ठी खाइनछ, थोरै गाली मात्रै खाइछ। मनमा नै यति सोचेर बुधेले बिस्तारै रमेश सरतिर हेर्ने महाप्रयास गर्यो। रमेश सर त उसको अगाडिबाट उसले थाहा नपाउँदै टाढा पुगिसकेका रहेछन्। आजको दिन पनि कटाइयो, उसले मनमा नै कुरा गर्यो। लामो सास लियो। बुधे ढुक्क भयो। कक्षा 5 का अरू विद्यार्थीहरूसँगै मिना पनि पानीको बाछिटा झैँ ढोका बाहिर पुगी। आधाले त झ्यालबाटै हाम फाले। झ्यालबाट हाम फाल्दा उनीहरू सबै लडे। यही भिडमा बुधे पुरियो। मिनाले बुधेलाई हात समातेर तानी। बल्छीमा परेको माछोलाई बाहिर ताने झैँ। लखा, आफ्नो मुखमा हालेको मसिना चक्लेटका टुक्रा बुधेको हातमा राखिदिए। खाइहाल, उसले फेरि भनी। बुधेले एकै गाँसमा चपायो। खट्टे सकेस्? बुधेको टाउको हल्लियो। बुधेका हातका कपी कलम लुछे झैँ गरेर मिना कोठाभित्र हराई। जा अब दगुर। दिदीको आदेशपछि बुधेले आफ्ना खाली हात आफ्नो खस्नै लागेको कट्टुतिर बढायो। अलिकति माथि तान्यो अनि पुरै स्पिडमा कक्षा 2 तिर दगुर्यो। बुधे र मिनाका आमा बुबा छैनन्। उनीहरू आफ्नी फुपूसँग बस्छन्। फुपूका पनि श्रीमान छैनन्। उनी बुधे र मिनासँग बस्छिन्। बुधे कहिलेकाहीँ टायर गुडाउँदै प्रशान्तिसँग पछि पछि धारामाथिको ढुङ्गासम्म पुग्छ। आमै, ए आमै, बाले बोलाछन्, प्रशान्तले चिच्याउँछ। घर मर, म पानी लिएर आउँछु के? तलबाट प्रशान्तिकी आमाको मसिनो स्वर जोडले फर्किन्छ। आफ्नी आमा पानी लिन गइन् कि दाउरा गइन् कि मेलामा हो कि कता होलिन्? प्रशान्ति चाहिँ ढुङ्गाको टुप्पोमा, रुखको हाँगामा, घरको धुरीमा चढेर कहिलेकाहीँ जोड जोडले आमा आमा गरौँ झैँ लाग्छ बुधेलाई। तर फेरि बाले बोलाछन् कसरी भन्ने, आफ्ना त बा पनि छैनन् फेरि। बुधे मनमा नै भुनभुनाउँछ। त्यसैले पनि ऊ कहिले आमा आमा भनेर कराउँदैन, चिच्याउँदैन। बुधेकी फुपू दिनदिनै खोला जान्छिन्, ढुङ्गा ओसार्छिन्। घरको आँगनभरि ढुङ्गा छन्। छेउमा घामपानीको ओत लाग्ने प्लास्टिकको झुपडी छ। फुपू दिनभर गिट्टी कुट्छिन्, बोरामा हाल्छिन्, खोला पारी पुर्याउँछिन्। पैसा हात पर्यो कि खड्का बाजेको पसलमा बुझाउँछिन्। पसलको खातामा उनको पनि एउटा नाम छ। हरेक पटक उनी खाताको ऋण घटाउँछिन्। त्यसपछि उधारो लिने सुविधा खुल्छ अनि केही किलो मोटो चामल बोक्छिन्। पैसा बचे कहिलेकाहीँ दाल, साबुन र तेल पनि किन्छिन्। बुधे र मिनाको कापी कलम परिवारको आवश्यकताको पुछारमा पर्छ। त्यसैले कहिले हुन्छ कहिले हुन्न। यो महिना चाहिँ चिट्ठा परेछ। एउटा पेन र कापी छ। दुई विद्यार्थी, एउटा कापी र एउटा कलम कसरी मिलाउने त? सजिलो त बरु कि दुवैलाई हुनु कि नहुनु। बुधेले लालटिन बाल्यो। त्यो पुरानो लालटिनको सिसा वर्षौंको उज्यालोको तातो रापले चर्किसकेको थियो। तर पनि बालेपछि उज्यालो दिने उसको कर्म चलिरहेको थियो। चहक हराए पनि बल्न छाडेको थिएन। थोरै धमिलो गरी बल्यो, तर थोरै उज्यालोले पनि बुधेको दिमागमा एउटा उपायको उज्यालो फैलिन काफी भयो। मधुरो उज्यालो, लालटेनको मधुरो सिन्दुरे उज्यालो झैँ। दिदी, ए दिदी, कापी कलम आधा आधा गरौँ। के भन्छ यो? मिनाले बुधेका कुरालाई खासै वास्ता गरिन। होइन क्या, कापी कलम होइन, लैजाने पिरियड भनेको मैले। पहिले 3 पिरियड म लग्छु, अर्को 3 पिरियड तँ लैजा। तेरा बाजे रमेश सरको हो त्यो तेस्रो पिरियड, कापी नभए त कुटिहाल्छन्। हुन्न हुन्न। मिनाले ठाडै इन्कार गरी। हेर दिदी, बुधेले सम्झाउन सुरु गर्यो, पहिलो दिन म पहिलो 2 पिरियड राख्छु, तैँले चाहिँ कापी घरमै छुटेछ, भोलि पक्का ल्याउँछु भनेस्। अनि भोलि? मिनाले अब भने चासो देखाई र थप बुझ्न खोजे। अर्को दिन तँ पहिलो 2 पिरियड लैजा, म चाहिँ घरमै छुटेछ भन्छु, बुधेले विस्तारमा भन्यो। अनि त एक दिन कापी कलम घरमै छुटाउँदा गाली गर्छन्, पिटाइ गर्दैनन्। मिनालाई उसको कुरो अलिक ठिक ठिक पनि लाग्यो। एउटा कापी, एउटा कलम, दुईजना विद्यार्थी।
आधा आधा पिरियड लैजाने कुरामा दुवैजना सहमत भए। बुधे र मिनाबीच सम्झौता भयो। कर्णालीको राजधानी सुर्खेत यहाँको एउटा विद्यालयमा यी दिदीभाइबीच कापी कलम पालै पालो प्रयोग गर्ने सम्झौता भयो। बुधे र मिनाको विद्यालय यात्राले डाक्टरलाई सहरका केटाकेटीहरूसम्म पुर्यायो। सहरमा विद्यालय जाँदा बाँसको नुघेको पुटो झैँ बालबालिकाहरूको ढाड याद आयो। ती केटाकेटीहरूको झोला र उनीहरूको विद्यालय यात्रा हेर्दा उसलाई माथिल्लो डोल्पामा भेडाले बोक्ने बहुत गरुङ्गो नुनको पोको पनि याद आयो। लगभग आफ्नै शरीर जत्रै जत्रै झोलामा प्रकार प्रकारका कापी कलम अनि रङ्गी बिरङ्गी कलम बोकेर विद्यालय जाने ती भाग्यमानी केटाकेटीहरूलाई मनमा नै बधाई नि दियो उसले। भलै उनीहरूको पनि आफ्नै व्यथा थियो। कैयौँ वर्षपछि उनीहरू सोझो ढाड लिएर उभिन सक्ने होलान् त, सम्झिएरै आङ चिरिङ्ग भयो। केही कोस पर उनीहरूकै देशका उनीहरूकै मातृभूमिको माटो टेकेर विद्यालय जाने उनीहरू जस्तै बुधे र उसकी दिदीले चाहिँ कापीको एक पानामा कलमको दुई थरको अक्षर कोर्न पालै पालो 2 घन्टे कुर्नु पर्थ्यो। दुईजनाको एउटा कलम, दुईजनाको एउटा कापी। अनि कहिलेकाहीँ भाइले दिदीलाई फकाउँथ्यो, कहिलेकाहीँ चाहिँ दिदीले भाइलाई। कुरा नमिली थोरै झगडा पनि हुन्थ्यो। कहिले बुधे लेख्दा लेख्दा ठुटो भइसकेको कलम खोसेर भाग्थ्यो अनि कहिले दिदी कापी कलम लिएर लुकिदिन्थे। डाक्टर पनि यो विद्यालयमा कापी र कलम लिएरै पुगेको थियो। ऊ हरेक महिना कर्णालीका प्राय दुर्गम विद्यालयमा कापी कलम र झोला बोकेर उनीहरू जस्तै त्यहाँका बालबालिकाहरूलाई बाँड्न पुग्ने गर्थ्यो। आज ऊ यो विद्यालयमा कापी कलम बाँड्न पुगेको थियो अनि त्यसैले खाली हात भएका केही विद्यार्थीले घेरिएको पनि थियो। विद्यालयकी यशोदा म्यामले केटाकेटीहरूको लाइन मिलाउनु भयो। दाहिनेतिर केटाहरूको रमेश सरले। यही दाहिने लाइनको पुछारमा बुधे थियो। सानो बुधेलाई ऊभन्दा अगाडिका विद्यार्थीले छेलिदिएका थिए। त्यसैले बेला बेला कुर्कुच्चा उचालेर ऊ अग्लिने कोसिस गर्थ्यो अनि अगाडि के भइरहेको छ एक झलक हेर्न खोज्थ्यो। कुर्कुच्चाको टेकोले नजर त कति माथि पुर्याउँथ्यो होला र, तर उसको उत्साहको उचाइ मनमा तुलबुल गराउन काफी थियो। बारम्बार कुर्कुच्चाको टेको लिएर ज्यान तन्काएर अगाडितिर हेरिरह्यो। उसको यही चुलबुलेपनले डाक्टरको ध्यान उतिर तानिरहेको थियो। डाक्टरको नजर ऊमाथि परिरहेको थियो। यस्तो लाग्थ्यो बुधे र डाक्टर त्यो लाइनमा लुकामारी खेलिरहेका थिए। कसको आँखाले कसलाई भेटाउने रस्साकसी चले जस्तो लाग्थ्यो। कापी कलम र अन्य सामान बाँड्ने काम सुरु भयो। एक एक गर्दै लाइन छोटिँदै थियो। बुधेको चुलबुलपन पनि बढ्दै थियो। ऊ अधैर्य भएर आफ्नो पालो पर्खिरहेको देखिन्थ्यो। अनि कुर्दा कुर्दा आखिरमा बुधेको पालो आयो। डाक्टर र उसका आँखा जुधे। डाक्टर मुस्कुरायो, तर बुधे कति हाँसेन। उसको नजर पुराका पुरा कापी कलम र झोलामै केन्द्रित थियो। डाक्टरले आधा दर्जन कापी भएको झोला बुधेको काँधमा भिराइदियो। यो झोलाको भारले ऊ थोरै पछाडि खँदारियो, 2 कदम पछाडि उत्तियो। उसका हातले भरका लागि झोलाका फित्ता समाए, टाउको आकाशतिर। अनि बल्ल उसको ओठमा एउटा अजीबको मुस्कान झुल्कियो। सायद यो उसको जीवनको पहिलो स्कुले झोला थियो अनि झोला बोक्नुको आनन्द भावको उसको पहिलो मुस्कान, अनि सायद अब दिदीसँग कापी बाँड्नु नपर्ने राहत भावको उसको पहिलो मुस्कान। यो भवाभङ्गी डाक्टरले धेरै बेर हेर्न सकेन। बुधेभन्दा पछि पनि कोही थियो। उसलाई पनि झोला चाहिएको थियो। उसले बुधेलाई थोरै धकल्यो अनि हातमा अरू विद्यार्थीका लागि झोला बोकेर बसेको डाक्टरले बुधेलाई अर्कोको पालो आएको इसारा गर्यो। तर अचम्मसँग बुधे हटेन। केही बोल्नु थियो उसलाई। जोर लगाएर बल्ल बल्ल निकालेको उसको स्वर भने मसिनो सुनिएन। कहिले काहीँ हुन्छ नि, मनभित्रको चर्को हल्ला बाहिर भने मसिनो गरेर निस्किन्छ। मेरो दिदी पनि छे क्या, अर्को झोला देऊ न फेरि, नत्र उसले यो पनि लगिदिन्छे। उसले पनि झोला पाएकी छैन अहिलेसम्म, 5 कक्षा पुगिसके। बुधेको मसिनो स्वर बिस्तारै यसरी चर्कियो कि उसले खाउला झैँ गरेर डाक्टरसँग आँखा जुधायो। यो सबै सुनिरहेका रमेश सर परबाटै कराए, सामान धेरै छैन, योचोटि एउटा परिवारको एकजनालाई मात्र। रमेश सरका शब्द सुनेर बुधेको सातो गयो, थरथर काँप्यो अनि बडो निराश अनुहार लगाएर स्कुलको गेटतर्फ लाग्यो। तर अझै पनि उसका चम्किला आँखा झोलाहरूको थुप्रोमा थिए। आँखामा ती झोला पाउने चाह यस्तो थियो कि मानौ रुँदै गरेको बच्चाले मिठाई देखेको होस्।
डाक्टरले कापी कलम भरिएको अर्को एउटा गरुङ्गो झोला सुटुक्क पछाडिबाट उसको हातमा झुन्ड्याइदियो। तिम्रो दिदीलाई दिनु है। डाक्टरले माया भरिएका आँखा र मुस्कानले लिपिएको ओठले उतिर हेऱ्यो अन्तिम पटक। बुधे बोलेन, तर मुन्टो बटारेर डाक्टरलाई एक टक लाएर हेऱ्यो। कस्तो भाव, कस्तो नजर, के भन्न खोजेको होला? डाक्टरसँग त्यो नजरको बयान गर्न सक्ने शब्द र ज्ञान थिएन। सायद बुधेको यो एक नजरमा पुरै ब्रह्माण्ड थियो। अनि डाक्टरले आफ्नो यो सानो जिन्दगीको ठूलो ब्रह्माण्डको यात्रा आज बुधेको अनुहारमा गरेको थियो। रमेश सरले देख्लान् कि भनेर बुधे हतार हतार गेटतर्फ बढ्यो अनि विद्यालयको गेट बाहिर सकि नसकी दुईटा झोला लतार्दै बिलायो। सानो हुँदा डाक्टरलाई उसकी दिदीले सबैभन्दा धेरै माया गर्थिन्। उसकी दिदी साँच्चीकै ऊमाथि आफ्नो ज्यान फाल्थिन्। बुधे मार्फत उसले आफ्नो दिदीको माया फर्काएको थियो। बुधेकी दिदी मिना, डाक्टरकी दिदी रम्मा। यो विद्यालयकी यशोदा म्याम सबैलाई माया गर्नुहुन्थ्यो, बुधेलाई चाहिँ अलि धेरै। बुधेलाई एक दिन यशोदा म्यामले काखमा राखेर भन्नुभएछ, हेर बुधे, जे परे पनि पढ्न चाहिँ छोड्न हुन्न है। धेरै पढिस् भने रमेश सर जस्तै मास्टर होलास्, अनि थोरै पढिस् भने पनि घन्टी बजाउने चौधरी दाई जस्तै पाले दाई, तर पढ्न छोडिस् भने गइस्, फुपू जस्तै गिट्टी कुट्न पर्ला फेरि। यो कुरा बुधेलाई बहुत चित्त बुझेछ। बुधेलाई घन्टी बजाउन खुब मनपर्छ। कहिलेकाहीँ ऊ लुकेर एउटा मसिनो लट्ठी लिएर लुसुक्क चौधरी दाईको पछाडिबाट घन्टीलाई ट्वाङ्ग पार्थ्यो अनि आँखा चिम्लेर कुलेलाम ठोक्थ्यो। चौधरी दाई पछि पछि कुद्थे, समात्न खोज्थे, बोर चोडी फुटालास घन्टी। पकड्न नसकेपछि फतफताउँथे। अस्ति ज्वरोले रन्केका बेला, प्राण फुत्केला जस्तो भएको बेला बुधेले मिनालाई मनको कुरा भनेछ, आफ्नो सपनाको संसार सुनाएछ। हेर दिदी, तँ खुब पढ, यशोदा म्याम जस्तै भन है, रमेश सर जस्तै भन। दुवैजनालाई नपुगे बरु सबै कपी कलम तैँ लैजा, म त अलिअलि मात्र पढ्ने अनि पछि घन्टी बजाउने हो चौधरी दाई जस्तै। मिनाले नसुने झैँ गरी पानीपट्टि लगाई उसलाई सिटामलको गोली पानीमा घोली अनि खुवाई। बुधेले मुख बिगार्यो, कति तितो हो, गु जस्तो। बुधेको अभावसँग जुझ्ने आफ्नै तरिका थियो। कापी हुँदा पहिलो बेन्चमा बस्थ्यो। धेरैजसो कापी कलम नहुँदा हातमा थुक लगाएर रमेश सरको लट्ठी खान्थ्यो, तर स्कुल छाडेन बुधेले। खट्टे हुँदा प्रशान्तिसँग बाँडेर खान्थ्यो, खट्टे नहुँदा दिनभर भोकै। खाली पेट हुँदा कहिलेकाहीँ रिङ्गटा पनि लाग्थ्यो, तर उसले स्कुल छाडेन। यो कथा बुधेको साहसको हो, बुधेको सपनाको। उसकै छिमेकमा सपना भन्ने बुधेकी एउटा साथी पनि थिए। सपना कक्षा 4 मा पढ्थे। बुधे र मिना जस्तै उसका पनि बाआमा थिएनन्। उसँग पनि धेरैजसो कापी कलम हुन्थेन। सपनालाई चामलको खट्टे साह्रै रसिलो लाग्थ्यो। बुधेले साथी पनि आफू झैँ पाएको थियो। बुधे र मिनाले जे खाँदा पनि सपना उनीहरूलाई चियाउँथे। सपनालाई खट्टेको पोको दिने फुपू पनि थिएनन्। ऊ केवल आफूभन्दा केही ठुली दिदीसँग बस्थे। सपनालाई देखेर पत्रकार विवश साह्रै भावुक भए। उनले एउटा भिडियो बनाएर सबैका कान कानमा बजाए। भिडियो टाढा टाढासम्म पुग्यो। एसओएसका निर्देशक मुकुन्द सरले उसलाई धर्मपुत्री बनाउनु भयो। एसओएसका किनसिप कार्यक्रम अन्तर्गत सहयोग आयो। उसले निलो फ्रक लगाउन पाए, सेतो सर्ट। उसका काला कपालमा तेल लगाएर दिदीले दुई चुल्ठो बनाइदिए। सपना टल्की। सपना विद्यालय पुगे दगुरेर। सबैले सपनालाई हेरे। बुधेले औँलाले दिदीलाई देखायो। सपना खित्काई। डाक्टरी जीवनले धेरै कुराहरू दिँदो रहेछ। बिरामीको सेवा गर्दा आत्मसन्तुष्टि, रात दिनको ड्युटीले कठोर कर्म गर्ने बानी, धेरै बिरामीले माया गरे नाम र ठूलो अस्पतालले काम दिए दाम। नियमित हरेक दिन 18-18 घण्टा कुर्सीमा बस्दा शरीरमा मासुमाथि मासु पनि दिने रहेछ अनि सुमो खेलाडी चाहिँ भुँडी पनि दिने रहेछ। डाक्टरको पेट यति बढ्यो कि एक दिन उसको 3 वर्षको छोराले झुकिएर फुटबल खेलिदियो। अनि त भुँडी नघटाई भएन, अब केही गर्नु पर्यो भनेर डाक्टर तात्तियो। एउटा नयाँ साइकल किन्यो। साताको एक दिन लामो साइकल यात्रा गर्ने कसम खायो। पहिलो साता कसम तोडियो, दोस्रो साता कसो कसो गरेर साइकल घिसार्दै ऊ लामो यात्रामा निस्कियो। खोला आयो, पुल आयो, झ्याङ आयो, रेडियो नेपालको टावर आयो, पुलिस चौकी आयो, झुप्रा बस्ती आए अनि अन्त्यमा बुधेको घर अगाडि ऊ झ्याप्प रोकियो। बुधेले उसलाई देख्यो, कुदेर आयो, झन्नै ठोकिएको। बुधे र डाक्टरको यो दोस्रो भेट थियो।
ऊ हराएर साइकलमा बुधेको आँगनमा पुगेको थियो। डाक्टरलाई बाटो बिराउँदा पनि सही ठेगानामा पुगे झैँ भयो। तिमी झोला दिने डाक्टर होइनौ र? हो नि, चिन्यौ? अँ चिने। साइकल पनि तिम्रै हो? हो, मेरै हो साइकल। अनि तिम्रो नाम चाहिँ के रे? बुधे, बुधे बादी। त्यो मेरो दिदी हो, मिना बादी। अनि ऊ पर मेरी फुपू, उनको नाम चाहिँ फुपू हो, मेरी फुपू। बुधेले सरर आफ्नो सानो परिवारको परिचय दियो डाक्टरलाई। तिमीले दिएको कापीहरूमा एउटा ड्रइङ कापी नै रहेछ नि, अनि कलरहरू पनि। मैले बनाएको चित्र हेर्छौ? बुधे डाक्टरसँग एकदमै सहज थियो। ऊ हकले बोलिरहेको थियो, मानौ उसलाई थाहा थियो कि डाक्टरले चित्र हेर्दिन भन्ने छैन। खै देखाउ त। अँ, कसको चित्र होला भन पहिले? बुधेले अनुमानको रमाइलो खेल खेल्यो। खोइ, हात्तीको। डाक्टर मुस्कुरायो। ऊ दौडिँदै घरभित्र हरायो। ऊ दौडिँदै घर बाहिर प्रकट भयो, ठ्याक्कै बिजुली गतिमा। यी हेर, मैले डाक्टरको चित्र बनाएको छु। यो चित्रको मान्छे कसरी डाक्टर भयो त? ऊ हेर न, कापी दिएको छ त सबैलाई, दयालु छ त्यसैले। चित्रमा एउटा मान्छे थियो, चस्मा लगाएको, मोटो, कपाल ठाडा ठाडा, गर्दन नभएको, शरीर थियो कि नै भन्न गाह्रो थियो, तर हात थिए ठुल्ठुला, सबैभन्दा ठुला अङ्ग तिनै दुई हात थिए अनि ती हातमा कापीहरू थिए। नजिकै अरू साना साना बालबालिका डाक्टरले ती साना नानीहरूलाई कापी बाँडिरहेको देखिन्थ्यो। कालो रङको डाक्टर र रातो रङको झोला अनि निला हरिया कापी थिए। चित्र बहुत रङ्गीन थियो। सायद बुधेले डाक्टर भनेको कापी कलम र झोला दिने असल मान्छे हो भन्न खोजेको हुनुपर्छ। अनि बुधेको संसारमा डाक्टरको उपस्थिति बहुत रङ्गीन थियो। डाक्टर त बिरामीको उपचार गर्ने मान्छे हो, कापी त सहयोग पो गरेको हो त। तर चित्र चाहिँ राम्रो बनाएछौ तिमीले, मलाई राम्रो लाग्यो। है, मलाई कस्तो चित्र बनाउन मनपर्छ? बनाउन त, राम्रो राम्रो चित्रहरू बनाउँदै गर्नु। धेरै बनाए कापी सकिन्छ नि त फेरि। बुधेको आफ्नै पिर थियो, निश्चल तर उत्तिकै सत्य पनि। म तिमीलाई फेरि ल्याइदिन्छु, जति मन लाग्छ त्यति बनाउनु है। डाक्टर खुसी, भावुक र मायालु अनुहार बोकेर उभिरह्यो। केही अरू गफ गरेर बिदा माग्दै डाक्टर हिँड्न खोज्यो। ऊ साइकलमाथि बुरुक्क उफ्रेर चढ्यो। उसले बिस्तारै पाइडल पनि हान्यो, एकपटक घन्टी बजायो अनि डाक्टर बोकेको साइकल अगाडि बढ्यो। पछाडिबाट बुधेले एक टक लाएर हेरिरह्यो। खोइ किन हो, साइकल अगाडि बढिरहँदा उसलाई आफू पनि साइकलसँगै गुडेको महसुस भयो। प्रशान्तेका झैँ मेरा पनि बा भइदिए यिनी डाक्टर झैँ हुँदा हुन्, उसले मनमा नै सोच्यो। एकपटक त कस्तो तातो तातो मिठो हाँसु हाँसु जस्तो महसुस पनि भयो उसलाई। जीवनमा कहिले आफ्नो बुबालाई हेर्न र छुन नै नपाएको बुधेको मन तमतमाइलो भयो। आज डाक्टरको साइकल बहुत टाढा टाढा पुग्दा उसलाई बा बा भनेर चिच्याउन मन लाग्यो। उसको मनले भने अघि नै कराइसकेको थियो। डाक्टरले हरेक शनिबार साइकल चलाउने बानी बसाली छाड्यो। अलि अनुशासित भयो भनौँ न। साइकल यात्राको अन्तिम बिन्दु बुधेको गाउँ हुन्थ्यो, जहाँ पुगेर ऊ एकछिन थकाइ मार्थ्यो। बुधेको घरको पानी पिउँथ्यो अनि बुधेका रसिला कुरा सुन्थे। एकछिनपछि हरेक पटक बुधेलाई बाई बाई गर्दा उसलाई पनि खोइ के के छुटे जस्तो लाग्थ्यो। धेरै पछि थाहा भयो, हरेक मान्छेले ठाउँ ठाउँमा आफूलाई छाड्दै हिँड्ने रहेछ, जहाँ उसले प्रेम गर्छ, जसलाई उसले आफ्नो मुटु दिन्छ। त्यहाँबाट बसाइँ सर्दा मान्छेले आफ्नै टुक्रालाई त्यहाँ छाड्दो पो रहेछ। बुधे र डाक्टरको प्रेम त्यस्तै त्यस्तै भइसकेको थियो, कर्णाली नदीको बीच छिप्पिएको पत्थर जस्तो। न टुक्रिएर बग्न सक्छ, न त्यहीँ बसिरहन मन लाग्छ। सर, अस्ति मेरा मामा आए इन्डियाबाट, बुधेले पारिवारिक समाचार सुनायो। ए हो र, के ल्याइदिए त? डाक्टरले पनि आफूलाई माया गर्ने आफ्ना प्यारा मामालाई सम्झियो अनि बुधेलाई जिस्कायो। भाले, 12वटा कुखुराको भाले। भाले? हेर न सर, यता आऊ न। उसले डाक्टरलाई घर पछाडि अलि जोडले नै तानेर लग्यो। बुधे र मिनाले मामालाई लोकल कुखुराको चल्ला किनाएका रहेछन्। घरको पछिल्लो भित्तासँगै बाँस र भट्टेको खोर पनि रहेछ। केही दिनमा भाले थोरै थोरै ठुला पनि भएछन्। बुधेले तिनको सिउरमा कालो मसी हालेछ, प्रशान्तिको घर गएर उसका कुखुराहरूसँग नमिसिउन् भनेर। के गर्ने अब यी कुखुरा? बेच्ने, एउटाको 1500, अनि त्यो सबैभन्दा ठुलो चाहिँ तिमीलाई दिने हो दसैँमा। मलाई? हो हो, तिमीलाई दिने हो। हामी खुब मान गर्छौँ तिम्रो, दिदी पनि, म पनि, फुपू आमा पनि।
बुधे मायालु स्वरले बोलिरह्यो। उसका पाइला आफसे आफ डाक्टरतिर बढे। उसका हातले डाक्टर आधा छाडेर उभिएको साइकलको ह्यान्डल छोए अनि बिस्तारै औँलाहरूले घन्टी छुन पुगे। घन्टी बेसरी बज्यो। उसका हात अचानक भागेको मान्छे झैँ विपरीत दिशामा स्वतः उछिटिए। सायद उसलाई बदमासी गरे झैँ लाग्यो। अनुहार बिगारेको मुस्कान बोकेर ऊ साइकल र डाक्टरको छेउमा उभिरह्यो। डाक्टरको अनुहारमा टुलु टुलु हेरेर। घन्टी मनपर्छ? केही नभए झैँ गरेर डाक्टरले मौनता तोड्यो। अँ, मलाई घन्टी बजाउन खुब मनपर्छ। बुधेका रौ ठडिए। उसले उत्सुकता देखायो। स्कुल कक्षामा फर्स्ट भए साइकल दिउँला, खुब पढ है त, डाक्टरको मुखबाट फुत्कियो। साँच्ची र? बुधेले जिब्रो निकाल्यो। साँच्ची, डाक्टरले थमथमायो। कसम खाऊ पहिले। ऊ हाँस्न थाल्यो। उसको यो हाँसो अचम्मको थियो, रोक्दै फुस्कनै नदिने गरी केही लुकाए जस्तो। कसम, ल यही साइकलको कसम, राम्रोसँग पढेमा कक्षामा प्रथम भएमा एउटा साइकल दिनेछु तिमीलाई। लौ त देऊ साइकल, उसो भए म त कक्षामा 2 पटक प्रथम भएको छु, बुधेले शानका साथ भन्यो। यो सुनेर डाक्टर एकछिन मूर्ति जस्तो जम्यो अनि एकपटक बुधेतिर हेऱ्यो। उसका आँखा उत्साहले च्यातिएका थिए। बहुत चमक थिए आँखाहरूमा। उसले सत्य बोलेकै हो भन्ने भान हुन्थ्यो। नजिकै गिट्टीका थुम्का थिए। सबैभन्दा सानो थुम्कोको पुछारमा एउटी महिला ढुङ्गा फोर्दै थिइन्। तीनवटा गिट्टीका थुम्काहरूको छिमेकमा उनी चौथो थुम्का जोड्न व्यस्त थिइन्। बुधे विद्यालयमा प्रथम भाउ र दिदी? डाक्टरले उनीतिर फर्केर सोध्यो। हो त, यो साह्रै तिखो छ, प्रथम हुन्छ अनि मेरा सबै गीत कण्ठ छन् यसलाई, बुधेकी फुपूले परैबाट जवाफ फर्काइन्। गिट्टीका थुम्काहरूबाट आफ्नो टाउको उठाउँदै उनले चियाइन्। परैबाट डाक्टरले पनि थुम्काहरू बीचबाटै उनलाई चियायो। उनको पुरा टाउको देखिए पनि अनुहार भने अलिकति मात्र देखिन्थ्यो। डाक्टरले घोरिएर दोस्रो पटक उनीतिर हेऱ्यो। यसपटक चाहिँ उनको अनुहार अलि धेरै देख्यो उसले। सेतो बादल चाहिँ फुलेको कपालमुनि बिहानीको चम्किलो घाम चाहिँ उज्यालो अनुहार गिट्टीका थुम्काबाट उदाउन लागे चाहिँ देखिन्थ्यो। सूर्योदयले प्रख्यात धेरै सुन्दर पर्यटकीय स्थलका दृश्य अनुभव गरेको थियो डाक्टरले आफ्नो जीवनकालमा। तर आज मानव अनुहारको यो सूर्योदय उसको जिन्दगीको सबैभन्दा अलौकिक सूर्योदय थियो। उसले बुधेकी फुपूको अनुहार फेरि एकपटक हेऱ्यो। उनी हाँसी हाँसी सुरिलो मनमोहक गीत गुनगुनाउँदै कठोर ढुङ्गाहरूलाई ट्याक्क ट्याक्क हान्दै फुटाउँदै र अन्त्यमा ढुङ्गा फुटालेर बनेका गिट्टीका ससाना टुक्राहरूको थुम्को बनाउँदै थिइन्। अनुहारबाट पसिनाको अविरल खोलो बगिरहेको थियो। औँलाका टुप्पा टुप्पाबाट बेला बेला रगतका थोपाको फोहोरा छुट्थे। हिन्दूहरूका 33 कोटी देवी देवता छन् भनिन्छ। ती 33 कोटीमा यिनी पर्दिनन्, तर यिनी ती कुनैमा नपरेकी कर्मदेवी हुनुपर्छ। बुधेकी फुपूआमा साँच्चीकै कर्मदेवी हुनुपर्छ। धेरैजसो तिम्रा कापी हुन्नन्, कलम पनि हुन्न, अनि कसरी प्रथम भयो यार तिमी? बुधेतिर फर्किएर डाक्टरले ठट्टा गर्दै भन्यो, तिम्रा साथीहरूसँग सबै कुरा धेरै धेरै छन्, त्यही पनि तिमीले पढाइमा कसरी जित्यौ तिनीहरूलाई? अचम्म रहेछौ यार तिमी त। डाक्टर अझै नपत्याए झैँ सोध्दै थियो। बुधे मक्ख पर्यो। होइन के, मलाई लेख्न पर्दैन। बुधेको जवाफ सामान्य थियो र उसले जवाफ पनि साह्रै सहज भएर दियो। म सानो हुँदा फुपूका गीत खुब ध्यानले सुन्थेँ अनि कण्ठ पार्थेँ। आजकल सरलाई पनि गीत सुने झैँ सुन्छु अनि कण्ठ पार्छु। किताब कापी नभएर के भो त? आहा, बुधेले कस्तो मिठो बोलेको। बुधेका शब्दहरूमा डाक्टरलाई इन्टरनेटमा भेटेको एउटा मिठो कुराको सम्झना भएर आयो। जब म स्कुल गएँ, मलाई सोधियो, तिमी के हुन चाहन्छौ जिन्दगीमा? मैले भने खुसी। उनीहरूले भने मैले प्रश्न बुझिनँ रे। मैले भने तिमीहरूले जिन्दगी नै बुझेनौ। डाक्टर पनि विद्यालयमा लगभग सधैँ प्रथम हुन्थ्यो। उसका पिता शिक्षक हुनुहुन्थ्यो। उहाँ आफै पढेको पढाइ गर्नुहुन्थ्यो। तब पो घरमा पढ्ने वातावरण बन्यो। दिदी थिइन्, माया गरेर पढाउँथिन्। ठुलो दाजुले ठुल्ठुला कुरा सिकाउँथ्यो अनि आमा बहुत माया गरेर पढ्न प्रेरित गर्थिन्। बुधेको कथा डाक्टरको भन्दा फरक थियो अनि फरक हुँदाहुँदै उसको कथा डाक्टर जस्तै जस्तै पनि थियो। बुधे र डाक्टर जीवनमा जीवनभर केवल खुसी हुन चाहन्थे। डाक्टर बुधेलाई निहाल्दै थियो। डाक्टरको मौनतालाई चिर्ने गरी परबाट फुपू बोलिन्, यो 6 महिना नहुँदै यसकी आमा यसलाई छोडेर गई। मैले मेरो छातीमा टाँसेर हुर्काएकी हुँ यसलाई। यो मेरा गीत सुनेर हुर्केको हो। म मादल बजाएर गीत गाउँथेँ, यो ट्वाल्ल पर्थ्यो। म सारङ्गी बजाएर गीत गाउँथेँ, यो मजाले हाँस्थ्यो। बोल्न नि गीतबाटै सुरु गर्यो यसले त। यसमा सङ्गीतको अचम्मको नसा छ।
खोलो बगेको छ सङ्गीतको यसको रगतमा। म जस्तै खुब गाउँछ, खुब मादल बजाउँछ, सारङ्गी जानेको छ यसले अहिले। तिखो छ बुधे। बोल्दा बोल्दै उनी अलिकति भावुक पनि बनिन्। भने जति अक्षर र अङ्कहरूका दाना किन्न सकिन यसलाई, तर मैले जानेको सङ्गीत सानैदेखि सिकाएकी छु। जीवनमा सिक्न जान्नुपर्छ, विधि महत्त्वपूर्ण छ हामी जस्तालाई। उसले सिक्न त जानेको छ नि, पछि के सिक्ने भन्ने कुरा हुँदै जाला। मैले यसलाई यही कुरो सिकाएर हुर्काएकी छु। उनका यी थोरै शब्दमा मिश्रा सरको विषयदेखि क्यानाडाको रिसर्चसम्म लेखिएको थियो। डाक्टरले झट्ट आफ्ना प्रोफेसरलाई सम्झियो अनि सम्झियो त्यो रोमानिया र क्यानाडाको रिसर्च जसले उसको जीवनमा ठूलो मूल्य राख्थ्यो। बुधेको सामिप्यमा उसका संस्मरण ब्याक गियरमा कुद्न थाले। हिजो आज बुधे उसको दोस्त थियो अनि यो अनौठो दोस्तीमा उसका ज्ञानको यात्राका पथदर्शकहरू एक एक गरेर प्रकट हुँदै थिए। अरू बेला पनि आक्कल झुक्कल उनीहरू सम्झनामा नआउने होइनन्, तर यसपटक यो ब्याक गियरको यात्रा चाहिँ बहुत प्रष्ट थियो, सफा, उज्यालो अनि सजिलो बुझ्नलाई। ऊ ब्याक गियर मिश्रा सर खोज्दै मेडिकल शिक्षा ग्रहण गर्दै गर्दाको दोस्रो वर्षमा प्रवेश गरेको थियो। दिनमा कति घन्टा पढ्नुपर्छ? बुबा सोध्नुहुन्थ्यो त्यही बेला। 24 घन्टा। ओहो, 24 घन्टा? अँ, कहिलेकाहीँ। कहिले कहिले? सपनामा हड्डीका टुक्रा र नसाका झ्याम्टा आएको दिन ऊ हाँस्थ्यो। बुबा डाक्टरसँगै हाँस्नुहुन्थ्यो। कहिलेकाहीँ शरीरमा भएका नसाका गुजल्टाहरूको हाँगाबिँगाका नाम घोक्दा घोक्दा दिमागमा नपसेर सुत्नै सक्दैनथ्यो अनि कहिलेकाहीँ सबै कुरा कण्ठ हुँदा खुसीले सुत्न सक्दैनथ्यो। यो मेडिकल अध्ययन एमबिबिएस यात्रामा पढेका किताब एकै ठाउँमा राखी पलङ बनाउन सकिन्थ्यो, आरामले सुत्न मिल्थ्यो। 15 वर्ष अगाडि ऊ सेकेन्ड इयरमा हुँदाको कुरो हो। प्रोफेसर एनके मिश्रा क्लासमा हुनुहुन्थ्यो। हाम्रो दिमाग, हाम्रो गिदी कसरी बन्छ थाहा छ तिमीहरूलाई? उहाँले सुरुमै प्रश्न गर्नुभयो। विद्यार्थीहरूका टाउका हल्लिए, कान हल्लिए, पिपलको पात चाहिँ। सबैले यो कुरा पहिलो पटक सुनेको भान हुन्थ्यो। मिश्रा सर बोल्न सुरु गर्नुभयो। जाँचमा आउँछ भनेर विद्यार्थीहरू भटाभट लेख्न थाले। ढिलो लेख्नेहरूले तुफानी रफ्तारमा लेखिरहेकाहरूको सार्न लागे। सरको कुरामा डाक्टर चाहिँ सायद पृथ्वी बाहिर पुगेको थियो। उसले अरूले चाहिँ कापी कलम चलाएन, कान मात्र खोल्यो अनि त्यो अचम्मको ज्ञानमा लट्ठियो। अलिअलि तातियो पनि। ज्वरो नआइकन ऊ त्यसरी त्यसरी तातिएको थिएन। हाम्रो गिदी त आमाको गर्भमा एउटा मात्रै कोषबाट पलाउन सुरु गर्छ रे। कत्रो हुन्छ होला यो एउटा कोशिका? कमिलाको टाउकोलाई 10,000 पटक काटौँ अनि 10,000 टुक्राको एक टुक्रा क्षेत्रबाट सुरु हुन्छ रे हाम्रो दिमागको विकास यात्रा। कस्तो अचम्म! तर अचम्म त बल्ल सुरु भयो। यो औधी सानो टुक्रो अब पलाउन सुरु गर्छ रे। साना नयाँ कोशिका त्यसैबाट बन्न थाल्छन् रे। एक सेकेन्डमा 8,000 नयाँ कोशिका बन्ने रहेछन् आमाको गर्भमा। भएन त अचम्म? अब लामा लामा छोटा छोटा डल्ले डल्ले अचम्म अचम्म आकार आकारका पलाएका यी नयाँ कोशिका आपसमा जेलिन्छन्, जोडिन्छन् रे। कपालको चुल्ठो झैँ, माकुराको जालो झैँ, दुबोको झ्याङ झैँ। दिमागको एउटा कोशिकालाई न्युरोन भन्ने नामले चिन्दा रहेछन् अनि कोशिका कोशिका जोड्ने ठाउँलाई साइनाप्स। हरेक मान्छेको पूर्ण विकसित टाउकोभित्र कति न्युरोन कति साइनाप्स हुन्छ होला त? 1 खर्ब न्युरोन, 10 खर्ब साइनाप्स। भर्खरै जन्मेको बच्चामा पनि ठुलाको 80% न्युरोन र साइनाप्स हुने रहेछन् अनि 100% न्युरोन र साइनाप्स बन्न हामीले धेरै कुर्न पनि पर्दो रहेनछ। आफ्नो जीवनको पहिलो 5 वर्षमै पृथ्वीका हरेक मान्छेले आफ्नो टाउकोभित्र ती सबै न्युरोन र साइनाप्स पाइसकेका हुने रहेछन्, जो उनीहरूले जीवनभर प्रयोग गर्ने गर्छन्। अर्को कोणबाट सुनौ त, एउटा आमाको गर्भले आफूभित्र हुर्किँदै गरेको नयाँ जीवन निर्माण गर्दा एक सेकेन्डमा 8,000 दिमागका नयाँ कोशिका बनाउने र तिनलाई बुन्ने गर्दिरहेछन्। अनि यो रफ्तारमा बन्ने र बुनिने हरेक कोशिकाहरू एउटा पनि बेकारका नहुने रहेछन्। हरेकले केही न केही महत्त्वपूर्ण कार्य गर्ने रहेछन् नयाँ जीवनको जीवन यात्राभर। विज्ञानको कस्तो रसिलो कला! डाक्टर सानो छँदा छिमेकमा एक पढे लेखेको मान्छेले आफ्नो आमालाई कुटेको देखेको थियो। आज उसलाई त्यो मान्छेको याद आयो, उसकी आमाको याद आयो। आमालाई कुट्दै ऊ भन्दै थियो, अनपढ बुढी, केही नजान्ने। डाक्टर त्यति बेला अतीतमा गएर त्यो आमा पिट्ने विद्वानलाई केही भन्न चाहन्थ्यो। आफूले संसार बुझे भने आफ्नी आमालाई अनपढ भन्ने, हे विद्वान बाबु, यो कुरा पनि बुझ, एउटी आमाको गर्भले जानेको विज्ञान संसारका सारा वैज्ञानिक अनि कम्प्युटरभन्दा उत्कृष्ट छ। यसको कला कुनै कलाकारको कृतिभन्दा लाखौं गुणा सुन्दर छ। मिश्रा सर आफ्नो विषयको भित्र भित्र छिर्नुभयो। आधा विद्यार्थीलाई निन्द्रा लाग्यो, आधाका आधाले बुझ्न खोज्ने अनि बुझे झैँ गरेर अरूले चाहिँ टाउको हल्लाए। डाक्टर चाहिँ यो विषय र मिश्रा सरको फ्यान भएको थियो। यी न्युरोनहरू माकुराका जालो झैँ एकअर्कासँग जोडिएर अनेक समूह बन्दा रहेछन् अनि प्रत्येक समूहले एउटा एउटा कर्म गर्दा रहेछन्। दिमागको पछाडिपट्टि बस्नेले आँखालाई हेर्न सिकाउँछन्, के हेरे, कसलाई हेरे सबै सिकाउँछन्। यस्तै दाहिने देब्रेले सुन्न, बीचबीचकाले कसैले हाँस्न, कसैले रुन, कसैले सोच्न, कसैले धैर्य राख्न, कसैले रिसाउन, कसैले शान्त रहन, कसैले मिल्न, कसैले झगडा गर्न, कसैले मेहनत गर्न, कसैले अल्छी गर्न, यी सबै सबै सिकाउँछन्। समग्रमा यो टाउकोमा अटेका सबै 1 खर्ब न्युरोन र तिनका समूहले हामीलाई व्यक्तित्व दिँदा रहेछन्। रिसाउने, हाँसिरहने, घोरिने, मूर्ख, विद्वान जस्ता यिनका बनावट उस्तै व्यक्तिको व्यक्तित्व। अब आउँछ सबैभन्दा ठुलो प्रश्न, सबैसँग हुने तिनै 1 खर्ब न्युरोन। उसो भए दुनियाँमा हरेक मानिस एकअर्कासँग फरक किन छन्? किन कोही सानो चोटले रुन्छ, कसैले त्यसैलाई अति सोचेर आत्महत्यासम्म गर्छ अनि कसैले चोटहरूलाई प्रेरणाको स्रोत बनाउँछ, काम गर्छ, सफल हुन्छ। यही संसारमा किन कोही चोर बन्छ, कोही सहयोगी, कोही समाजसेवी? यो प्रश्न मस्तिष्कमा प्रकट भएपछि डाक्टरले एउटा नयाँ खोज सुरु गर्यो अनि इतिहासमा घटेको एउटा कथा भेट्यो जसले यी सबै प्रश्नको वास्तविक उत्तर बोकेको थियो। रोमानिया भन्ने देशको एउटा दुखद इतिहास रहेछ। सन् 1965देखि 1989सम्म रोमानियामा एक ठुला शासक थिए, निकोल बाहुसेस्कु। यी शासकलाई एक दिन अचम्मको सोच आएछ, हाम्रो देशमा किन थोरै बच्चा जन्मने? उनले जन्मदर तुफानको रफ्तारले बढाउने सोचेछन्। उनले रोमानियामा परिवार नियोजन पूर्ण रूपले बन्द गरिदिएछन्। यति मात्र कहाँ हो र, हरेक मान्छे विवाहित वा अविवाहित 25 वर्षभित्र बच्चा नपाए ठुलो ट्याक्स र फाइन तिर्नुपर्ने कानुनसम्म लगाएछन्। यो कानुनले रोमानियामा ठुलो तरङ्ग ल्यायो। अचानक धेरै बच्चा बच्ची जन्मन थाले अनि सँगै बढ्यो गरिबी पनि, अनि धेरै धेरै घरविहीन बालबालिका, भर्खरै जन्मेका 6 महिनाका 1 वर्षका बालबालिका सडकमा लावारिस भेटिन थाले। स्थिति भयावह भयो अनि फलस्वरूप देशैभर बालगृहको सङ्ख्या उच्च रह्यो। हजारौं बालगृह खडा भए, लाखौं टुहुरा बालबालिकाको जमात भयो। केही इतिहासकारले तत्कालीन यो देशको अवस्थालाई बालबन्दी गृहको देश भनेको पनि पाइन्छ। धेरै सङ्ख्यामा बालबालिका भएकाले यी बालगृह चरम अभावमा थियो। साना साना बच्चा दिनमा एक पटक वा दुई पटक मात्र दुध खान पाउँथे। झोलुङ्गोमा रुँदा रुँदा सास सुक्थ्यो। झोलुङ्गो हल्लाउने कोही थिएन, मायाले भुलाउने काम हुँदैनथ्यो। दिसा पिसाबले कट्टु भिज्थ्यो, तर कसैले स्याहार गर्दैनथ्यो। विशेष गरी 6 महिना मुनिका बच्चाहरूको जीवन बहुत कष्टकर थियो। सन् 1989मा निकोलको मृत्यु भयो। रोमानियाले विदेशी राष्ट्रहरूलाई आफ्ना टुहुरा बच्चाहरूलाई धर्मपुत्र पुत्री लिन गुहार्यो। धेरै राष्ट्रले धेरै बालबालिकाको उद्धार गरे। सहयोगी राष्ट्रहरूमध्ये क्यानाडा अग्रस्थानमा थियो। क्यानाडाका एक व्यक्तिले यसरी उद्धार गरेका बालबालिका भविष्यमा के हुँदा रहेछन् त भनेर बृहत अध्ययन गरे। यो अध्ययनको नतिजा बहुत महत्त्वपूर्ण थियो। त्यसैले निकालेको नतिजाले दुनियाँको आँखा खोलिदिएको थियो। त्यसकै आधारमा धेरै राष्ट्रले आफ्नो संविधानमा समेत केही परिवर्तन पनि गरे। कसैले नीति नियम बनाउँदा यो अध्ययनलाई प्राथमिकता दिए। के थियो त त्यो अध्ययनको निष्कर्ष? रोमानियाबाट उद्धार गरी क्यानाडाका सुन्दर घरहरूमा क्यानाडाका मायालु बुबा आमासँग हुर्केका बच्चाहरूमा हुर्कँदै गर्दा दुई प्रकृति देखिए। पहिलोमा बहुत सामाजिक नागरिकहरू, अरूलाई माया गर्ने, साना ठुला समस्याहरूलाई प्रेरणाको स्रोत ठानी अगाडि बढ्ने विद्वान क्यानाडावासीहरू जस्तै। दोस्रोमा अलि रिसाहा स्वभावका, कोही कोही त लुटपाट गर्ने, कोही धेरै बिरामी भइरहने, समग्रमा क्यानाडावासीभन्दा विपरीत स्वभाव। यो अध्ययनको विशेषता के थियो भने मानिसहरू यसरी कोही सामाजिक र कोही असामाजिक हुनुको कारण दिइएको थियो। यो कुरालाई पृथ्वीमा बस्ने हरेकले ध्यानपूर्वक बुझ्नुपर्छ। पहिलो समूहमा ती बालबालिका थिए जो 6 महिना नपुग्दै क्यानाडा पुगिएको थियो। जीवनको सुरुवातमै क्यानाडामा बुबा आमा स्याहार सुसार र माया पाएका थिए। उनीहरूले दुःख अभाव र कष्टमा जीवन बिताउनु परेन। दोस्रो समूहका अलि ढिलो क्यानाडा पुगेका बच्चा थिए। उनीहरूको पहिलो 6 महिनाको जीवन दुःख, अभाव, कष्टमा बितेको थियो। सन्देश के हो त छोटकरीमा? विकसित हुँदै गर्ने न्युरोनहरूले जीवनको सुरुवातमा वा भनौँ पहिला महिनाहरूमा कस्ता वातावरण पाउँछन्, त्यसले उनीहरूको जीवनभरको स्वभावमा, विवेकमा स्थायी प्रभाव राख्ने रहेछ। अझ गर्भवती आमालाई प्रतिकूल शारीरिक, मानसिक वा सामाजिक वातावरण भयो भने शरीरमा एड्रेनलिन र कर्टिसोल भन्ने तत्त्व उच्च हुँदो रहेछ। लामो समय यी दुई दिमागमा बन्दै पलाउँदै गरेका न्युरोनमा परे भने यिनले राम्रा न्युरोनका राम्रा गुणलाई नाश गर्दा रहेछन्। अनि त मानिस जीवनभर कम सोच्ने, रिसाहा, झगडालु अनि थोरै वा धेरै कम विकसित हुँदो रहेछ। रोमानियाबाट क्यानाडा पुगेका बच्चाहरूको अध्ययन, मिश्रा सरले सिकाउनु भएको दिमाग विकासको मोडल र बुधेको जीवन कहानी नबुझी गरिने मानव विकासका अध्ययन अधुरै हुन्छन्। अन्तिममा मिश्रा सरले विद्यार्थीहरूलाई 3 छक पार्दै भनेको एउटा शब्द डाक्टरको कानमा गुन्जियो। हेरा केटाकेटीहरू हो, मानिसहरूको विकास धेरै ठाउँमा हुने गर्छ, विद्यालय, विश्वविद्यालय, घर, गाउँ, बजार। तर विश्वविद्यालयभित्र हुने विकासभन्दा त तिमी आमाको गर्भभित्र र काखमा हुने विकास कैयौँ गुणा ठुलो हो नि। हो, त्यसैले उनीमाथि गरिएको खर्च महत्त्वपूर्ण र देशका लागि बढी प्रभावकारी हुन्छ। उहाँले त्यतिखेर देखाउनु भएको ग्राफ अहिले पनि भुल्न नसकिने गरी बसेको रहेछ डाक्टरको मस्तिष्कमा। मानिसमा कुन उमेरमा गरिएको लगानीले कति प्रतिफल दिन्छ भनेर देखाउँथ्यो यो ग्राफले। ग्राफ फोटोमा हेर्न सक्नुहुन्छ। यी नोबेल पुरस्कार विजेता जेम्स हेकमनले लामो अध्ययन र अनुसन्धान गरेर कोरेका स्वर्ण धर्का हुन्। राज्यले आफ्नो नागरिकमा गर्ने लगानीको प्रतिफल कुन चाहिँ जीवन अवधिमा गर्दा उच्च रहन्छ भन्ने दृश्यभाव पोखिएको छ यहाँ। यिनको छुट्टै व्याख्या उति आवश्यक नपर्ला। आफै बोल्ने धर्का बुझ्न कति गाह्रो छैन। धर्काहरू आफै बोलिरहेका छन्, बोल्ने मात्र होइन, चिच्याइरहेका छन्। धनी र गरिब बीचको दूरी घटाउन गरिने हरेक कार्यक्रम बहुत महँगो छ, तर महँगा कार्यक्रमहरूमध्ये सबैभन्दा सस्तो चाहिँ देशले सानै उमेरका आफ्ना नागरिकमाथि लगानी गर्नु हो। फेरि लगानी भनेको केवल पैसाको मुठो मात्र होइनन्, सबैभन्दा त गुणात्मक मातृत्वको विकासको लागि लगानी हो। हामी हाम्रो समाजमा मानिसहरू असल बनुन्, सामाजिक बनुन्, विद्वान बनुन्, समाजलाई विकासको ढोका खोलुन् भन्ने चाहन्छौँ भने यसका लागि हामीले गर्भमा रहेको बच्चासँग उसको आमा र जन्मिसकेपछि पहिलो 6 महिनासम्म शिशुहरूको स्याहारमा ठूलो लगानी गर्नुपर्छ, जसको प्रतिफल अहिलेसम्म सोचिएको भन्दा धेरै गुणा ठूलो र महत्त्वपूर्ण हुन सक्छ। समाज विकासको सबैभन्दा ठूलो लगानी भनेको ससाना बालबालिकाको मानसिक स्वास्थ्यमा गरिएको लगानी हो अनि त्यो प्राप्त गर्न उनीहरूलाई हुर्काउनेहरूको। बुधेकी फुपूको स्वर साह्रै मिठो थियो। मौका मिले तारादेवी भन्दा राम्रो स्वरमा गाउँछे भन्थे गाउँलेहरू। त्यति मात्र होइन, उनले मादल र सारङ्गी पनि बजाउन जानेकी थिइन्। यसको ठूलो प्रभाव परेको थियो बुधेको विकासमा। ऊ बिहान फुपूको गीतमा आँखा खोल्थ्यो, गीतको धुनमै चर्पी दगुर्थ्यो, खाना खाँदा फुपूलाई गाउन भन्थ्यो अनि आफू पनि नाकका पखरा फुलाउँदै गाउँथ्यो। विद्यालयमा समेत बुधेलाई गीत गाउन लगाइन्थ्यो। उसको स्वर जस्तै उसको मानसिकता पनि बहुत स्थिर र फराकिलो थियो। बुधेको व्यक्तिगत विकासमा फुपूआमाको मेहनतको मलजल प्रष्ट झल्किन्थ्यो। सधैँ बिरामी परिरहने बुधेले अलि ढिलो उमेरमा विद्यालय सुरु गरेको थियो। विद्यालयको पहिलो दिन चट्ट परेर फुपूआमाको हात समाउँदै ऊ गेटसम्म त पुग्यो, तर त्यहाँबाट अगाडि उसका पाइला चल्न सकेनन्। विद्यालयको पहिलो दिन धेरैका लागि जीवनकै पहिलो दिन जस्तो हुन्छ। विद्यालयको गेटमा उसका पाइला बरफ झैँ जमे। ऊ फुपूआमाको शरीरमा जुका झैँ टाँसियो। आँखा बन्द भए, मुख पनि बन्द नै थियो, तर बन्द मुखबाट प्राण नै फुस्केला झैँ अचम्मको हिक्क हिक्क रुवाई खोइ कहाँबाट हो निस्किँदै थियो। शरीरको कम्पनले फुपूआमाको शरीर पनि हल्लाउन भ्यायो उसले। फुपूआमाले उसलाई जबरजस्ती गरिनन्। नजिकै उसको साथी प्रशान्ते नै रुँदै थियो, तर प्रशान्तेकी आमाको तरिका फरक थियो। उनी एक हातमा प्रशान्ते र अर्को बाँसको लट्ठी बोकेर पुगेकी थिइन्। त्यसैले विवश ऊ रुँदै रुँदै गेटभित्र हरायो। बुधेकी फुपूआमा गेट बाहिरको ठूलो ढुङ्गामा थ्याच्च बसिन्। बुधेलाई काखमा राखिन् अनि आफ्नो विशाल छातीमा टाँसिन्।
उसका दुवै आँखा पुछिदिइन्। सधैँ गिट्टी कुटेका फुपूआमाका हात बहुत खस्रा थिए, तर डर, त्रास र एक्लोपनले पोलेर बग्ने आँखाका भलभन्दा ती बहुत कोमल थिए। उसका आँखा खुले। उसले बिस्तारै दुवै परेलीबाट चियायो। अलि पर विद्यालय उस्तै भयानक रूपमा खडा थियो, तर ऊ फुपूआमाको काखमा सुरक्षित टाँसिएको थियो। प्रशान्तेकी आमा झैँ आगो उकल्ने रिसका आँखा सम्झेर उसले डराउँदै पुलुक्क फुपूका आँखा र अनुहारमा हेऱ्यो। फुपूआमा अघिदेखि नै उसलाई आफ्नो मुटुमा टाँसेर मुसुक्क मुस्कुराउँदै उसैलाई हेरिरहेकी रहेछन्। आफ्नी फुपूआमाको भव्य छहारी जस्तो शीतल अनुहार देखेपछि उसको काँपिरहेको शरीर, झर्लान झैँ भएका पोल्ने आँखा, जति बल गर्दा नरोकिएको हिक्क हिक्क रुवाई छुमन्तर भयो। यस्तो मजाको चिसो त खड्का बाजेको पसलको बरफले नि दिन्थेन। उसको मनको तापक्रम अचानक ओर्लियो। सासको चाल सामान्य भयो। त्यसमाथि फुपूआमाले मायालु एक वाक्य बोलिन्, के भो तँलाई, ल भन् त? डर लाग्यो, नछोड मलाई। के को डर? हराए भने? उसो भए म दिनभर यही गेटमा उभिन्छु, मेरो प्यारुलाई हेरिरहन्छु, कतै जान्न। हस्? कसम, कसम, म यहीँ रहन्छु, कतै जान्न। कसम, कसम मेरो माया, कसम, फुपूआमाको कसम। बुधेलाई थोरै हिम्मत जाग्यो। ऊ बिस्तारै उठ्यो, बिस्तारै हिँड्न सुरु पनि गर्यो। प्रत्येक पाइला अगाडि बढ्दा टाउको पछाडि फर्काउन छाडेन। बिस्तारै बिस्तारै ऊ पर पर पुग्यो अनि अलि पर अघिदेखि उसको दिदी कुरेर बसेकी रहेछ। उसले बुधेका हात समातेर शिशु कक्षाभित्र छिराइदिए। प्रशान्ते अघि नै पुगिसकेको थियो, रुन छाडिसकेछ। प्रशान्तेलाई देखेर ऊ शान्त भयो। पहिलो घन्टीमा यशोदा म्याम आउनुभयो। उहाँले कछुवा र खरायोको कथा सुनाउनुभयो। घन्टी सकिने बित्तिकै ऊ दौडेर कक्षा कोठा बाहिर पुग्यो र गेटतिर कुद्यो। गेटमा फुपूआमा बसिरहेकी थिइन्। उनले आफ्नो कसम तोडेकी रहेनछिन्। टुट्नै लागेका हिम्मत फेरि पलायो। ऊ फेरि कक्षा कोठातिर फर्कियो। हरेक घन्टीपछि ऊ गेटतिर कुदिरह्यो। प्रत्येकपल्ट उसकी फुपूआमा मूर्ति झैँ विद्यालयको गेटमा उभिरहिन्, हिम्मतकी मूर्ति। छुट्टी भएपछि एकछिन मेला लागे झैँ सबै विद्यार्थीको भिड गेटतिर बढ्न थाल्यो। भिडमा चुर्लुम्म डुबेको बुधे भिडको धक्काले बगिरह्यो। गेट नजिकै उसलाई कसैले पछाडिबाट टप्प टिपेर जुरुक्क काँधमा उचाल्यो। काँधमा पुगेर बुधेले यो भिडका सबै विद्यार्थीहरूलाई एक एक गरेर देख्न सक्थ्यो। यो काँधबाट उसले विद्यालयको टिनको छत, छतपारीको सरस्वतीको मन्दिर अनि मन्दिरपारीको खड्का बाजेको चक्लेट पाइने पसल नि देख्यो। उसले प्रशान्तेलाई उसको बुबाको काँधमा धेरै पटक देखेको थियो, तर त्यो प्रशान्तेको सवारी एकैछिनमा समाप्त हुन्थ्यो। फेरि फेरि चढ्न खोज्दा प्रशान्तेका बुबा रिसाउँथे। यो काँधमा बुधेले भने अलि परसम्म युद्ध जितेका राजा झैँ घोडसवारी गर्यो, अलि धेरै परसम्म। यो उसको फुपूआमाको काँध थियो। घर पुगेर ऊ काँधबाट झर्यो। पछि पछि दिदी नि लुखुर लुखुर आइरहेकी रहेछ। काँधबाट झरेपछि उसले फेरि फुपूआमालाई हेऱ्यो। पसिनाले पुरै भिजेको शरीर थाकेर काँपेको, सास फुलेको जस्तो देखिन्थ्यो। तर पसिना चुइँदै गरेको फुपूआमाको अनुहारमा भव्य शीतल मुस्कान भने कायमै थियो। राति सुत्ने बेला फुपूआमाले एउटा कथा सुनाइन्। त्यो कथा नरोइकन सधैँ विद्यालय जाने सानो बालकको थियो। त्यो बालकले नरोएर सधैँ खुरुखुरु विद्यालय गएर ठुलो मान्छे भएको कथा थियो। ठुलो मान्छे बनेर त्यो ज्ञानी बालकले आफ्नी फुपूलाई बजारको जस्तो ठुलो महलवाला सेतो घर बनाइदिएको रहेछ। कथामा कहिल्यै विद्यालय नजाने अर्को बालक नै थियो। कहिल्यै विद्यालय नगएकै कारण उसले चाहिँ आफ्नी फुपूलाई केही दिन सकेन रे। कथा बहुत रोचक थियो। उसको चित्त बुझ्यो। बुधेले आज एउटा कसम आफैसँग खाएर सुत्यो। ऊ अब सधैँ विद्यालय जानेछ, कति नरोएर, कति नडराएर, अनि सधैँ विद्यालय गएर ठुलो मानिस बनेर आफ्नी मायालु फुपूलाई बजारको ठुलो सेतो घर किनिदिनेछ। कहिले घाम लाग्ला र विद्यालयतिर कुदम्ला भन्दै ऊ भुसुक्क निदायो। समय समयमा बुधे अलि एकोहोरो पनि हुने गर्थ्यो। बुधेकी फुपूआमाले डाक्टरलाई भनेको यो कुरा दुनियाँको हरेक आमाबाबुका लागि बालबालिकालाई कसरी हुर्काउने भन्ने कुराको दिव्योपदेश हुन सक्छ। मैले यसलाई भदै सम्झेर कहाँ हुर्काएकी हुँ र डाक्टर साहब? यसलाई त मैले आफू सम्झेर हुर्काएकी हुँ। मलाई मेरो बाल्यकालमा यसरी हेरविचार होस् भनी आफूले आफ्नो सपनाको संसारमा यसलाई राखेर हुर्काएकी हुँ। उनका गहिरा कुराले डाक्टरका आँखा र तीभित्रका ज्ञान मस्तिष्कमा उसका ठुल्ठुला प्रोफेसर र मोटा मोटा मेडिसिनका किताब पनि झिलिक्क झिलिक्क गर्थे बेला बेला। मस्तिष्कको यिनै झिलिक झिलिकमा एउटा पुस्तक उसले बारम्बार देखिरह्यो।
The whole brain child, पूर्ण विकसित बाल मस्तिष्क। संसारभरिका धेरै डाक्टरको महत्त्वपूर्ण अध्ययनहरूलाई पाना पानामा भरेर लेखिएको यो पुस्तकका सिगल डेनियल वे भन्ने डाक्टरले दिमागको पूर्ण विकास गर्ने विधि बडो मजाले लेखेका थिए। हाम्रो दिमाग दुई तले घर चाहिँ माथिल्लो र तल्लो तलाले बनेका हुँदा रहेछन्। माथिल्लो तला चाहिँ अन्य प्राणीको तुलनामा मानव जातिको बढी विकसित हुँदो रहेछ। माथिल्लो तलाको दाहिने कोठाले शरीरमा भावनाको विकास र व्यवस्थापन गर्दो रहेछ भने माथिल्लो तलाको देब्रे कोठाले चाहिँ तर्क गर्ने क्षमताको विकास। बाल मस्तिष्कलाई दिगो विकास गर्न यी मस्तिष्कमा भिन्न भिन्न भागलाई एउटा अभिभावकले भिन्न भिन्न तरिकाले उत्प्रेरित गर्नुपर्ने रहेछ। अभिभावकले आफ्नो माथिल्लो दाहिने कोठाको भावना बच्चाको दाहिने कोठाको भावनासँग जोड्न सक्नुपर्ने रहेछ अनि देब्रे कोठाको तर्क गर्ने क्षमतासँग बच्चाको देब्रे कोठा। यस्तो तब मात्र सम्भव छ जब आमाको आफ्नै मानसिक स्वास्थ्य ठिक अवस्थामा हुन्छ अनि हरेक आमाको मानसिक स्वास्थ्यलाई समाज र राज्यबाट नै गम्भीर चासोका साथ हेरिन्छ र त्यसमा लगानी गरिन्छ। बुधे पहिलो दिन विद्यालय जाँदा उसको प्राण नै फुस्केला जस्तो रुवाई, कट्टु नै बिजाउने डर अनि केही छुटे छुटे झैँ लाग्ने उसको भावना यो दाहिने कोठाले नियन्त्रण गर्ने कुरा हो। अर्कोतर्फ ऊ विद्यालय किन जाने, विद्यालय जाँदा के फाइदा हुन्छ, यी सबै तर्क चाहिँ विकसित हुँदै गरेको देब्रे कोठाले नियन्त्रण गर्ने कुरा हो। बालबालिकाले उनीहरूको भावनाको दाहिने कोठा र तर्क गर्ने देब्रे कोठाबीच समन्वय गर्न सिक्नु नै जीवनको हरेक सिकाइको जग हुने रहेछ। अनि यही महत्त्वपूर्ण विकासले उसको जीवनको अन्य हरेक विकासको निर्धारण गर्ने रहेछ। संसारमा प्राय सबै असफल मानिस डर, रिस, भय, कमजोरी जस्ता भावनालाई आफैले सकारात्मक तर्क गरेर सन्तुलित निर्णय लिन सक्दैनन्। त्यसैले रिसाहा हुनु वा सहनशील हुनु, फटाहा हुनु वा असल हुनु, बुद्धु हुनु वा बुद्धिमान बुद्धु हुनु, यो चरित्रको कुरा कहाँ हो र? होइन, यो त उनीहरूको विकासको कुरा पो हो त। मानिसहरूलाई धेरैजसो उनीहरूले चरित्रको जुन उपमा भिडाइन्छ त्यो वास्तवमा उनीहरूको व्यक्ति विकासको अन्तिम स्वरूप हो, जसको जग उनीहरूको आमाको मानसिक स्वास्थ्य हो। पहिलो पटक विद्यालय जाँदा भएको भयङ्कर अँध्यारोमा फँसेको तथा भावनामा डुबिरहेका बेला बुधेलाई उसकी फुपू आमाले तर्क गर्न सिकाइनन्। त्यो तर्क सिकाउने बेला थिएन। विद्यालयको गेटमा दिनभर उभिएर बरु आफूले उसलाई बलियो भावना विकास गर्न सहयोग गरिन्। उनले बुधेको मस्तिष्कको दाहिने कोठा, भावनाको निर्माण हुने भागको विकास उनको आफ्नो मस्तिष्कको दाहिने कोठाले जोडेर गरिन्। अर्थात् उसको विकास हुँदै गरेको भावनालाई आफ्नो बलियो भावनाको छहारीमा मलजल गरिन्। बेलुका पख जब बुधे शान्त थियो, उसको मस्तिष्कको देब्रे कोठा अर्थात् तर्क गर्ने क्षमतालाई उनले सम्झाइन् र यसलाई बलियो बनाउनेतर्फ प्रेरित गरिदिइन्। उनले बुधेको मस्तिष्कको देब्रे कोठाको विकास उनको आफ्नो तर्क गर्ने मस्तिष्कको देब्रे कोठाले जोडेर गरिन्। अनि अन्त्यमा उनले एउटा मिठो प्रेरणाले भरिएको कथा भनेर बुधेको मस्तिष्कभित्र भावनाको दाहिने कोठा र तर्क गर्ने देब्रे कोठालाई कसरी एकैसाथ प्रयोग गर्ने भनेर पनि सिकाइन्। यो प्रक्रियाको विकास गरिन्। अनि बुधे हुर्किँदै गर्दा हरेक क्रियाकलापमा हरेक समय यसरी नै बढेको विकास हुँदै गयो। यो नै भविष्यमा उत्कृष्ट मानव विकासको मोडल थियो। अनि यसको एउटा मात्र कारण थियो, बुधेकी फुपू आमाको कला सङ्गीतले भरिएको बहुत राम्रो मानसिक स्वास्थ्य, बलियो मानसिकता। अभावै अभावबीच पनि सन्तुलित बुधेकी फुपू आमाको मानसिक स्वास्थ्यले बुधे र मिनाको विकासमा ठूलो प्रभाव थियो। त्यसैले त बुधे कक्षामा सधैँ प्रथम हुन्थ्यो। ऊ भावनात्मक र तार्किक रूपले पनि बहुत विकसित थियो। त्यही सम्झनाको रेलगाडी चढ्दै डाक्टर जर्जियाको यमरी विश्वविद्यालयको मनोविज्ञान विभागकी डाक्टर गुडम्यानका धेरै अध्ययनहरूसम्म पुग्यो। उनका अध्ययनमा आमाहरू आफै डिप्रेसनको शिकार हुँदा बालबालिकामा त्यसको छाया पर्दो रहेछ अनि झन बढी मानसिक समस्या दिँदो रहेछ अनि देश र समाजलाई झन कालो आर्थिक ग्रहण लाग्छ है भन्ने निचोड निकालिएको छ। बालबालिका हुर्काइरहेका आमाहरूको मानसिक स्वस्थता त सिधै देशको अर्थतन्त्रसँग पो जोडिएको रहेछ। मानसिक रूपले स्वस्थ आमाहरू हरेक समाजमा भए मानव विकासका अन्य खर्च घटाउन सकिने रहेछ।
पुस्तक सम्झनाको रेलगाडी अन्त्यमा संयुक्त राष्ट्रसङ्घको ढोकासम्म पुगेर रोकियो, जहाँ डाक्टरले संयुक्त राष्ट्रसङ्घका the millennium development goals प्रष्ट देख्न सक्थ्यो, दुनियाँलाई देखाउन सक्थ्यो। यहाँ पनि बाल मृत्युदर घटाउन आमाको मानसिक स्वस्थता 8 मध्ये 5 मिलेनियम डेभलपमेन्ट गोल्सको जग हो भनिएको रहेछ। आमाकै अन्य स्वस्थता बढाउन, लैङ्गिक समानता बढाउन, विश्वव्यापी प्राथमिक शिक्षा प्राप्त गर्न, चरम गरिबी र भोक निर्मूल पार्न आमाको स्वास्थ्य मानसिक स्वास्थ्यको विकल्प रहेनछ। संसारभरि यी लक्ष्य प्राप्त गर्न हरेक आमा मानसिक रूपमा स्वस्थ हुनुपर्ने रहेछ। यी लक्ष्य प्राप्तिको जग भनौँ कि पहिलो पाइलो भनौँ, आमाको मानसिक स्वास्थ्य नै रहेछ। यी सबै कुराले बुधेकी फुपू आमाहरू बस्ने समाजका ढोका ढकढक्याएको देख्न पाइयोस्। डाक्टरले एउटा अन्तिम प्रार्थना पनि गर्यो। लगानी भनेकै ठुल्ठुला विद्यालय, महँगा किताब, महँगा गाडी हो भन्ने आम नेपालीको बुझाइ छ। एउटा स्वस्थ आमाबाट जन्मिएको स्वस्थ बच्चाको दिमागभित्र जन्मदै सब थोक हुन्छ। स्वस्थ न्युरोनहरूमा मानवीय गुणहरूको जुनी जुनीको वंशाणुगत मेमोरी स्टोर हुन्छ अनि परिवारमा, स्कुलमा थोरै गतिलो सहयोग र बाटो पाए त्यो बाहिर निस्कन्छ। यसरी बाहिर आउने मौका पाए यसले मस्तिष्कबाट अरू धेरै कुरा बाहिर ल्याउन सिकाउँछ। अनि फेरि बालबालिकालाई भाषा, विज्ञान, गणितसँगै सङ्गीत, संस्कार, संस्कृति र भावनाको नि पढाइ गराउनुपर्छ। बुधेको कथाले यही कोट्याउँछ। बुधेको अहिलेसम्मको कथाले भन्ने पनि यही हो। ऊ खुसी हुँदै विद्यालय जान्थ्यो। सबै कुरा दिमागमा रेकर्ड गर्ने गरी सुन्थ्यो। घरमा फुपूसँग सङ्गीतको भव्य र दिव्य रसमा फुल्थ्यो। कर्णालीको सबैभन्दा अन्धकार जीवन भन्ने सोचिएको बुधे सम्भवतः विश्वकै मलिलो वातावरणमा हुर्किँदै थियो। पहिले डाक्टर उनीहरूको सहयोगी दादा जस्तो थियो, अब बिस्तारै परिवार बन्दै थियो। अब साइकल कहिले दिन्छौ त? बुधेले जिद्दी गर्यो। साइकल पाउने कुरामा ऊ ढुक्क थियो, तर केटाकेटी मन नहो, ऊ डाक्टरलाई सम्झाइरहन चाहन्थ्यो। साइकल पाउने कुराले कुन केटाकेटीको मन तुलबुल हुँदैन र? डाक्टरको घरमा एउटा पुरानो साइकल पनि थियो, बुधेलाई ठिक्क हुने खालको। ल अर्को हप्ता साइकल ल्याइदिन्छु उसो भए, डाक्टर बाचा कसम खाएर ओह्रालो लाग्यो। बुधे फुरुङ्ग भयो, उफ्रियो। मेरो साइकल आउँछ अब, मेरो साइकल आउँछ अब, मेरो साइकल आउँछ। उकालो लागेर प्रशान्तेला बन्यो। मिनाका कानमा चिच्यायो अनि गाउँभर दगुर्यो। बुधेले यो उजाड डाँडा गाउँको रित्तो घरमा एउटा विशेष वातावरण पाएको थियो। मलजलले भरिएको फुलबारी जस्तो अनि मलजल गर्ने माली बुधेकी फुपूआमा। उनको नाम थिएन। उनले आफ्नो नाम वर्षौं पहिले हराएकी थिइन्। त्यो दिन, जुन दिनभन्दा अगाडिको समय सायद उनलाई याद पनि छैन। आखिर उनी यसरी नाम हराउने एक्लै महिला थिएनन्। त्यसैले कुन महिलाले कहिले उनीहरूको नाम हराए, कहिलेदेखि उनीहरू बेनामे जिन्दगी बाँचिरहेका छन्, कहिले उनीहरूको नाम भेटिने हो, खोजिदिने कसले हो, उनीहरूको हराएको नाममा चासो कसलाई छ, यी यावत प्रश्नहरूको जवाफ कोसँग छ? डाक्टरसँग छैन। उसँग छ त केवल बुधेकी फुपू आमाको कोलडाँडा गाउँसम्मको यात्रा र त्यसपछि उनीसँग बितेको श्रृङ्खलाबद्ध दुःख र सङ्घर्षका कथा। 2039 सालको भदौको महिना थियो। दैलेखमा ठूलो पानी पर्यो। दिनभरि कुर्दा पनि पानी रोकिएन। आकाशबाट खस्ने पानीको छिटा थिएनन्। यी त पानीका धारा जस्ता देखिन्थे। पानीको थोपा यति मोटा मोटा थिए कि हिँड्ने जमिन पनि कतै देखिन्थेन। बुधेकी फुपूआमा डाँडामाथिको आफ्नो गोठमा थुनिएकी थिइन्। उनको एउटा लुरे भाइ पनि थियो अनि भाइ चाहिँ उनको काखमा थुनिएको थियो। त्यही मान्छे पछि बुधेको बुबा भएको थियो। उनीहरू थुनिएको गोठ डाँडाको टुप्पोमा थियो। उनीहरूको घर डाँडाको बिचमा पर्थ्यो अनि कर्णाली नदीले यी डाँडालाई तीनतिरबाट बेरेको थियो सर्प झैँ। पानी बेलुकासम्म पनि रोकिएन, राति नै रोकिएन। काखमा थुनिएको उनको भाइ पनि रुन रोकिएको थिएन। ऊ पनि रुँदै रुँदै बर्सिएको बर्सियै थियो। आकाशको गड्याङ गुडुङ झैँ बेला बेला चिच्याउँथ्यो पनि। उनले एउटा काँचो मकै निकालिन्, खोल्साइन्, भाइको हातमा राखिदिन्। भोक भोकै रोइरहेको भाइले मकैका दाना टोक्न थाल्यो। त्यसैमा एकछिन भुल्यो, तर मकै सकिएपछि फेरि रुन थाल्यो। उनले भाइलाई फेरि भुलाइन्, सुताइन् अनि आफू पनि भुस भइन्। बेला बेला आकाश पड्किन्थ्यो। आकाश पड्किँदा झुलुक्क बल्थ्यो पनि आगो झैँ। उनीहरू डराएर बिउजिन्थे अनि फेरि डराएरै निदाउँथे। 3 दिनसम्म पानी परिरह्यो। उनीहरू 3 दिनसम्म एक डोका काँचा मकै खाएर गोठभित्रै बसिरहे। पानी रोकिएपछि बल्ल उनीहरू गोठ बाहिर आए। पानीले भत्किएर गोठ आधा आधी हराइसकेको रहेछ। गोठ मात्र होइन, वरपरका हरेक वस्तु कोही आधा कोही पुरै हराइसकेका थिए।
बुधेकी फुपू आमाले गाउँ झर्ने बाटो खोज्न लागिन्। अस्ति माथि आएको बाटो कतै थिएन। बाटो पनि हराइसकेको रहेछ। डाँडाको शरीरका अङ्ग अङ्ग चिरिएर पहिरो गएको थियो। वरपरका रुख कतै नदेखिने गरी पहिरोसँगै ओह्रालो लागेको थियो। कताकति मात्र यिनका ठुटा देखिन्थे। उनले भाइलाई बुई बोकिन्। मकैको डोको बोक्ने बारियोले दुई सर्को लगाइन्। जोडले आफूसँग बाँधिन्। भाइले दुखे झैँ गरेर मुख बिगार्यो, तर रोएन। उसलाई थाहा थियो ऊ आफै हिँड्न सक्दैन। ऊ दिदीको ढाडमा लपक्क टाँसियो। पहिरोको छेउछेउ उनीहरू ओह्रालो लागे। कछुवाको गतिमा दिनभर हिँडेर गाउँ पुगे। गाउँ पुगेपछि बुधेकी फुपू आमाको निद्रा बल्ल खुल्यो। अहिलेसम्म उनी सुतेकी जस्तै रहेछन्। उनलाई बिउझाउने दृश्य बहुत भयानक थियो। गाउँ हुने ठाउँमा त गाउँ नै थिएन। माथिबाट पुकिएको पहिरोले गाउँलाई लतार्दै कर्णालीको यात्रामा मिसाइदिएको थियो। सँगसँगै गाउँका सबै घर र घरभित्रका मानिस पनि कर्णालीको वेगसँगै बगेर टाढा धेरै पर पर पुगिसकेका थिए। धन्न पहिरोले केही मान्छेलाई बगाउन सकेनछ। ती मान्छेहरू कर्णालीको वेगमा हुत्तिनबाट बचेका थिए र बाँचेका मान्छेहरूको एक झुन्ड आफै बाँचेकामा विस्मित भएर उभिएका थिए। उनीहरू भगवानको पुकारा गर्दै थिए। कोही रुँदै थिए, कोही रोएर थाकिसके जस्ता देखिन्थे। बुधेकी फुपू आमा र उनको लुरे भाइ मानिसहरू भएतिर गए। नजिकै पुग्दा रिठे काकाले अलिकति बुझिने अनि अलिकति नबुझिने इसारा गरे, तर फुपू आमाले बुझिन्। उनका बाबा आमा पहिरोसँगै कर्णाली नदीमा मिसिएछन् र अब कहिले नफर्किने गरी बगेर गएछन्। उनलाई रुन मन लाग्यो। उनी खुब रोइन् पनि, तर भाइले थाहा नपाओस् भनेर उनको रुवाई मनैमा रह्यो। आवाज त्यतै कतै बिलायो। दिदी, बा आमा खोइ त? भाइले रुन्चे स्वर निकाल्यो। रोयो पनि। त नरो, बजार गएछन्, हामी पनि त्यतै जाने हो, उतै भेटिन्छन्। ल यो चामल खा। उनले पोल्टाबाट एक मुठी चामल निकालिन्। उनको एक मुठी भाइको हातमा दुई मुठी भयो। उसका दुवै हात भरिए, उसको मुख पनि भरियो। अनि ऊ केही समय चुप लाग्यो, भुलियो। सायद उनको अगाडिको बाटोमा धरती थिएन। बुधेकी फुपूआमा समय हराएकी मान्छे झैँ शून्यतामा टोलाउन थालिन्। एकछिन त उनलाई आफै हराए झैँ पनि लाग्यो। उनले भगवानलाई आधा अधुरो धन्यवाद दिइन्। आधा धन्यवाद आफू र आफ्नो लुरे भाइलाई जीवित राख्नका लागि। यत्रो कहाली लाग्दो पहिरोमा पनि उनी र उनको भाइ बाँचेका थिए। उनले भगवानलाई आधा अपुरो प्रार्थना पनि गरिन्। आधा प्रार्थना पहिरोमा बच्न नसकेका उनका बाआमाको आत्मा शान्तिका लागि। गाउँमा एउटा स्वरले बोल्न नसक्ने मान्छे पनि बस्थ्यो। सबैले उसलाई यसै बौलाहा भनेर बेनामे बनाएका थिए। सायद ऊ आफ्ना लागि बोल्न सक्दैनथ्यो, रिसाउन सक्दैनथ्यो, चित्त दुखाउन सक्दैनथ्यो। उसका लागि बोलिदिने, रिसाइदिने, चित्त दुखाइदिने पनि सायद कोही थिएन। ऊ पनि जीवितै रहेछ। अरू गाउँलेहरू रुँदै कराउँदै गर्दा ऊ पनि बेला बेलामा चिच्याउँथ्यो। थाहा पायौ त जिन्दगी के रहेछ, बुझ्यौ होला होइन अब त? माटो हो माटो, माटोकै यात्रा हो जिन्दगी। सास रहँदासम्म माटोमाथि, सास रोकिएपछि माटो मुनि। मर्नु र बाँच्नुमा केही अन्तर छैन। यात्रा हो यात्रा, माटोकै यात्रा। अब रोएर काम छैन। ऊ एकछिन जोर जोरले हाँस्यो अनि फेरि कुइकिएर रुन लाग्यो। उसको घर थिएन, उसको परिवार थिएन। ऊ नजिकैको एउटा सानो राम मन्दिरमा बस्थ्यो अनि आज ऊ बस्ने राम मन्दिर पनि माटो मुनि थियो। गाउँका सबै रातभर बत्तीमा किरा झुम्मिए झैँ सँगसँगै बसे। उनीहरू सबैले आगो वरपर झुम्मिएर एकअर्काको अनुहार हेर्दै चित्त बुझाए। भोलि बिहानै सुर्खेत जानुपर्छ, कोलडाँडामा नयाँ बस्ती छ, जग्गा पाइन्छ, प्रशासनलाई भन्नुपर्छ रे। रिठे काकाले सबैलाई सम्झाउँदै लामो कुरा भन्न थाले। उनी बोलिरहेका थिए। भाइलाई सुताएर बुधेकी फुपूआमा पनि बिचैमा निदाइछिन्। उनले रिठे काकाको सबै कुरा सुन्न पाइनन्। बिहान पख सबै गाउँले लाइन लाग्दै अगाडि बढे। सबैले बौलाहा भनेर दुत्कारेको मान्छेले ऊ उभिएको माटोलाई छाड्न मानेन। उसले सबै गाउँलेहरूलाई जान दियो। हाँस्दै हात हल्लाउँदै बिदाई गर्यो। गाउँ हराइसकेको थियो। ऊ कहाँ बस्नेछ कसैलाई थाहा थिएन। त्यसको उत्तर उसँग पनि थिएन। तर पनि उसले त्यो जमिन छाड्न मानेन। उसको त्यो गाउँसँग, त्यो धरतीसँग कुन नाता थियो सायद। त्यसपछि फेरि उसँग कहिल्यै कसैको भेट पनि भएन रे। गाउँलेको लर्को हिँडिरह्यो कर्णालीको तिरैतिर। यात्राको क्रममा फेरि ठुलो पानी पर्यो, चर्को घाम लाग्यो, साह्रै ठुलो हुरी आयो। यो यात्रामा हिँड्नेहरू यी सबै कष्टहरू पचाएका थिए। उनीहरूले ठुलो पानी, चर्को घाम अनि ठुलो हुरी केही देखेनन्।
होइन, सबै देखे, सबैले उनीहरूलाई छोएर गए, तर सायद हावा, पानी, घाम हुनु र नहुनु एउटै थियो उनीहरूलाई। जीवन सकिएपछिको जीवन थियो यो उनीहरूको, अनि जीवनयात्रा सकिएपछिको जीवनयात्रा। मानिसमा एउटा आधारभूत अनि गोप्य क्षमता हुँदो रहेछ। हरेक मानिस जब कसैले सम्झाउन र कसैले सम्हाल्न नसक्ने अवस्थामा पुग्छ, त्यति बेला नै ऊ कसैले सम्झाउन र सम्हाल्न नपर्ने स्थानमा पनि पुग्दो रहेछ। गाउँलेहरू जीवनयात्राको त्यही मोडमा थिए। कर्णालीको तिरैतिर हिँडिरहँदा कर्णाली पनि आफू सँगसँगै हिँडे झैँ मानिन् बुधेकी फुपू आमाले। उनको मन पनि सम्झनाको यात्रामा थियो सायद। मनको सम्झना श्रृङ्खला पनि कर्णाली नदी जस्तै बग्दो रहेछ। कर्णाली बग्ने अगाडि अगाडि अनि सम्झना श्रृङ्खलाका चाल चाहिँ उल्टोमुखी पछि पछि। बगिरहेको कर्णालीसँग, उभिएको पहाडसँग, उभिन नसकेको जङ्गलसँग मजाले कुरा गर्न सक्ने भएकी थिइन् उनी आज। एकपटक त उनलाई लाग्यो सायद प्रकृतिको पनि आत्मा हुन्छ होला, अनि मानव आत्माले नबुझ्ने भाषा र भावनामा उनीहरू सुटुक्क एकअर्कासँग पिरती लगाउँछन् होला। बाटोभरि उनलाई चिच्याएर डाँको छोडेर रोउँ रोउँ लागिरह्यो। तर भाइलाई के भन्ने? उनले कसेर आफ्नो हिक्का रोकिन्। हिक्का फुस्क्यो कि रुवाई निस्क्यो। उनले आफ्नो हिक्का रोकिरहिन् पुरै यात्राभरि। हिँड्दै गर्दा ठुला मान्छेहरू अगाडि पुग्थे, परबाट इसारा गर्थे, यो जङ्गलमा बाघ लाग्छ है नानी, अरूसँग हिँडे नि। गाउँलेहरू सतर्क गराउँथे। उनी सकि नसकी उठ्थिन् अनि कुद्थिन्। भाइ बोकेर हिँडेकी उनी त्यो भिडमा सबैभन्दा सानी थिइन्। सबैभन्दा ठुलो भारी उनैको थियो। थकाइ लाग्थ्यो, बहुत थकाइ लाग्थ्यो। कस्तो अचम्म, संसारको सबैभन्दा प्रेरणादायी अवस्था त बाध्यता पो हुने रहेछ। बाध्यताले कुद्न लगाएको मान्छेले लामो समयको कुदाइपछि त थाक्न नै बिर्सिँदो रहेछ। ऊ थकानपछि चाहिँ नथकान मानव बन्दो रहेछ। यो शब्द चाहिँ छैन नेपाली भाषामा कतै। यसको मतलब चाहिँ शरीरबाट थकानको महसुस हराएको मान्छे भनेर बुझ्दा बेस होला। बुधेकी फुपू आमालाई यो यात्राले यस्तै मानव बनाएको थियो। अब उनी जीवनभर कहिल्यै कुनै यात्राको बेगले, कुनै भारले थाक्ने छैनन्। हो, उनको थकान सकिएका छन्। सानै उमेरमा त्यत्रो भारी उठाइसकेपछि बाँकी जिन्दगीमा आउने भारी उनले कान्छी औँलाले उचालेर मिल्काइदिन्छन् जस्तो लाग्ने। एक साताको यात्रापछि उनीहरू नयाँ बस्ती पुगे। सुर्खेतको पश्चिम दक्षिणको पुछारमा यो बस्ती थियो। पहिरोले घर हराएका, आगोले बस्ती हराएका, बाढी आएर पुरै गाउँ नै हराएकाहरूले भेटाएको ठाउँ थियो। नयाँ नयाँ परिवार, परिवार नभएका, कोही केही नभएकाहरू केही भेटाउन यहाँ आउँथे। धेरैजसो चाहिँ यहाँ केही दिन बसेर केही दिनमै भारततिर लाग्थे। अनि जो जो यहाँ रोकिन्थे उनीहरू चाहिँ आफ्नो नयाँ सम्बन्ध, नयाँ जीवन, नयाँ कर्म सुरु गर्थे। सबैजना गाउँको तल्लो कुनामा पुगे। रिठे काका धेरै पटक यहाँ आएका रहेछन्। उनलाई बाटोमै थाहा थियो गाउँको कुन कुना उनीहरूको गन्तव्य हो भनेर। नयाँ गाउँका पुराना गाउँलेहरू यी नयाँ मानिसहरूलाई हेर्न जम्मा भए। उनीहरू सहयोगी भएर उभिएका थिए। सबैले केही न केही सहयोग गर्ने वचन पनि दिए। कुनै दिन उनीहरू पनि यसरी नै यहाँ आएका थिए। कुनै दिन उनीहरूभन्दा पुराना गाउँलेहरूले पनि उनीहरूलाई यसै गरी स्वागत गरेका थिए, सहयोग गरेका थिए। सबैले आआफ्नो भारी बिसाए। बुधेकी फुपू आमाले आफ्नो भाइको भारी बिसाइन्। त्यो रात उनी जहाँ पल्टिन् त्यो जमिन अब उनको भयो। समयसँगै उनले त्यहाँ जङ्गली बाँसको बार लगाइन्। गाउँलेहरूको सहयोग लिएर ढुङ्गा माटोको एउटा सानो घर पनि बनाइन्। गाउँको नजिकै बाटो बन्दै थियो। नजिकै छिमेकमा केदारनी बड्डी आफ्नै घरमा गिट्टी कुट्थिन्। गिट्टी लिन घरमै गाडी पनि आउँथ्यो। उनको आम्दानी पनि राम्रै थियो रे। फेरि यो काम राति पनि गर्न सकिने भयो। धेरै दिन सोचेपछि उनले पनि घरमै गिट्टी बनाएर बेच्ने निधो गरिन्। बजार गइन्। गिट्टी कुट्ने फलामको ठूलो घन किनिन्। कुटेको गिट्टी बेच्दा राख्ने 25वटा बोरा किनिन्। अब उनको घरेलु व्यापार सुरु भयो। हरेक दिन बिहान बिहानै उनी खोला जान्थिन्। टोकोभरि ढुङ्गा भर्थिन्। उकालोमा 3 पटक बिसाएर घरसम्म पुग्थिन्। घरमा ढुङ्गाको थुप्रो लगाउँथिन् अनि दिनभरि उनी ढुङ्गा फुटाउँथिन्, गिट्टीका थुम्का बनाउँथिन् अनि बोरा भरेर बेच्थिन्। पुरै जीवनचक्र ढुङ्गा बोक्नु र फुटाउनु थियो अनि जीवन चाहिँ ढुङ्गा जस्तै। समय बित्यो, भाइ ठुलो भयो अनि उनी चाहिँ ठुलो भाइभन्दा अलि उमेर छिपिएकी दिदी।
कोलडाँडाका युवा इन्डिया जान्थे, धेरैजसो उतै हराउँथे, कोही कोही फर्किन्थे पनि। फर्किनेहरू इन्डियाका मिठा मिठा अनि ठूला ठूला गफ बढाई चढाई सुनाउँथे, नगएकाहरूलाई जाउँ जाउँ हुने बनाउँथे। भाइ कहिल्यै स्कुल गएन, ऊ काम पनि गर्थेन। दिदीले उसलाई हरेक कुरा पुर्याइदिएकी थिइन्। अनि आजकल उसको एउटा जिद थियो, ऊ पनि अरू केटाहरूसँग इन्डिया जान चाहन्थ्यो। उनले यो कुराको अनुमति दिएकी थिइनन् भाइलाई, अनि भाइ सधैँ रिसाउँथ्यो। कहिलेकाहीँ घर छाडेर केही दिन हराउँथ्यो पनि। ऊ 18 वर्ष पुगिसकेको थियो। केही नगरे पनि ऊ भित्रभित्रै केही गर्ने सपना बुनिरहेको हुन्थ्यो। इन्डियाका गफमा भुलेर ऊ केही ठूलो गर्ने ताउमा भुलेको थियो। कोलडाँडा गाउँ सानो थियो अनि उसको सपना ठुलो, त्यसैले पनि ऊ इन्डिया जान चाहन्थ्यो। एक दिन घर फर्कँदा ऊ एक्लै थिएन, उसको पछाडि एउटी फुच्ची केटी पनि थिए। उसको हातमा एउटा फुच्चे झोला पनि थियो। लाग्थ्यो ऊ सबै कुरा छोडेर यहाँ बस्न आएकी थिए। अनि यो फुच्चे केटीको पेट चाहिँ ठुलो थियो, सायद ऊ गर्भवती थिए। उनीहरू केही वर्षदेखि प्रेममा रहेछन्। ऊ कोलडाँडा गाउँकै नाक्छे सार्कीकी 16 वर्षे छोरी थिए। अविवाहित गर्भवती भएपछि उसका घरका मान्छेहरूले निकालिदिए भन्दै रुँदै थिए। उसका गर्भमा बुधे थियो। बुधेकी फुपू खुब रिसाइन्। केही दिन अगाडि छिमेकीमा एउटा सानी नानी टुहुरी भएकी थिए। उसलाई कसैले नहेरेपछि उनीहरूसँगै बस्न आएकी थिए। त्यही सानी केटी अब हुर्कँदै गरेको मिना हो, बुधेकी दिदी, स्कुल जाने साथी, प्यारी मान्छे। अब नयाँ सुत्केरीलाई के खुवाउने, कसरी पाल्ने? उनी एकछिन त बहुतै रिसाइन्। भन्नु नभन्नु भनिन्। दिदीसँगको झगडाको बहाना बनाएर त्यही रात भाइ घरबाट निस्क्यो अनि यो पटक चाहिँ ऊ कहिल्यै घर फर्केन। त्यसको केही दिनमै बुधेको जन्म भयो अनि केही महिना पुगेपछि उसकी आमा पनि गायब भए। ऊ कहाँ गई कसैलाई थाहा भएन अनि ऊ पनि फर्केर कहिल्यै आइन। बुधेलाई छातीमा टाँसेर फुपू आमा मन्दिर पुगिन्। मन्दिर सिमेन्टको पर्खालले घेरिएको थियो। पर्खालभित्र मन्दिरका आफ्नै भित्ताहरू पनि थिए। उनी दलितकी पनि दलितवादी समुदायकी परिन्। मन्दिरका भवनका भित्ताहरू त परे जाओस्, उनलाई मन्दिरको बाहिरी पर्खालभित्र छिर्नेसम्म पनि सामाजिक अनुमति थिएन। आजसम्म उनले हरेक पल्ट भगवानसँग पर्खाल बाहिरैबाट भलाकुसारी गरेकी थिइन्। त्यसैले पनि हो कि उनको प्रार्थना भगवानले नसुनेको उनलाई शङ्का थियो। जीवनभर उनलाई भगवानको पहुँचबाट रोक्ने यी पर्खाल बहुत ठुला र अग्ला मात्र होइनन्, भ्याउनै नपाइने खालका थिए। न उकालो चढेर कहीँ पुगिने न ओह्रालो नै झर्ने। सगरमाथाको देशमा सगरमाथाभन्दा अग्ला धेरै कुरा छन्। तीमध्ये जातीय विभेद पनि एउटा हो। जातीय विभेदको हिमाल सगरमाथाभन्दा कहाँ हो कहाँ अग्लो छ। त्यसैले त हाम्रो समाज यो हिमाल चढ्ने साहसै गर्दैन, बडो अग्लो छ, हामी चढ्नै सक्दैनौँ भन्छ र पन्छिन मात्र खोज्छ। ग्लोबल वार्मिङले सगरमाथाको हिउँ पग्लने भनेर खबर आइरहँदा पगाल्नुपर्ने जातीय विवादको सगरमाथा चाहिँ हामीले खै कहिले पगालौँला? सगरमाथाकै हिउँ पग्लिएर हामीलाई बगाउनु अघि जातीय विभेदको हिमाल पगाल्न सकौँला त? हामी दुनियाँलाई हिउँको सगरमाथाको उचाइको धाक लगाउँछौँ, विभेदको सगरमाथा भने लुकाउन खोज्छौँ। मन्दिरभित्रै बसेकाहरू जोड जोडले धेरै कुरा मागिरहेका थिए। बुधेकी फुपू आमालाई अन्यल पर्यो। गेटभित्र पसेर मन्दिरैभित्र भगवानसँगै टाँसिएर माग्नेहरूले त त्यत्रो स्वर लगाउनुपर्छ भने त्यति टाढाबाट बोलेको भगवानले सुन्लान् त? उनी बहुत दोधारमा परिन्। मन्दिर बाहिर बुधेकी फुपू आमाको मन भुरुङ नाचे झैँ घुम्दै थियो। मन्दिरभित्र भगवानकै पाउमा घोप्टिनेहरू टल्किने कपडा र चम्किने पहिरनमा अझ धेरै सुख र सम्पत्ति पाऊँ भन्ने बिन्ती जोड जोडले टक्राउँदै थिए। मन्दिर बाहिर आज उनले पनि मनमा नै बिस्तारै केही मागिन्। हे भगवान, आजबाट मलाई पहिले भन्दा आधा भोक लागोस् अनि हरेक समस्याले मलाई पहिलेको भन्दा दोब्बर पीडा महसुस गराओस्। यति फुसफुस गरेर उनले एउटा लामो सास लिइन्। पर्खालभित्र गहिरिएर अन्तिमपल्ट फेरि चिच्याइन् अनि कसिएर जोडिएका आफ्ना दुई हातका पेचकस फुस्काइन्। फुस्केका हात हावामा मच्चाउँदै खुलेका हातसँगै मन पनि हल्का खुकुलो बनाएर उनी आफ्नो बाटो लागिन्। विद्यालय, कलेज अनि युनिभर्सिटीहरूमा मोटिभेसनल स्पिकरहरूले दिएको गफ धेरै पटक सुनेको थियो डाक्टरले। संसारका धेरै मानिसलाई आफैले र आफ्नाले खाने खाना पकाउन, आफ्नै कपडा धुन, आफ्नै किताब रटेर आफ्नै विद्यालयको जाँच दिन अनि आफ्नै भविष्य निर्माण गरिदिने जागिर गर्न पनि अर्काले बङ्गाई बङ्गाई पेलेका शब्दहरूले उचाल्नु परेको देखेको र भोगेको थियो। संसारका आधा मानिसले भुल्नै लागेको एउटा गहिरो रहस्य हो कि मनुष्य जातिको सबैभन्दा ठूलो प्रेरणाको स्रोत उसको जीवनको अभाव हो, पीडा हो, असफलता हो।
बुधेकी फुपू आमाको कर्ममा एउटा नयाँ भारी थपिएको थियो, एउटा अर्को भोको पेट र आङ ढाक्नुपर्ने अर्को एउटा शरीर। उनले अब पहिलेको भन्दा अझ खाली पेटमा दोबर मजदुरी गर्नुपर्ने थियो। दोबर मजदुरी गर्न दोबर मोटिभेसन पनि चाहियो। त्यसैले उनले आज भगवानसँग आधा भोकसँगै दोबर पीडा पनि मागेकी थिइन्। बुधेसँगको बाल मित्रताले डाक्टरलाई एउटा मिठो गन्तव्यसम्म पुर्याएको थियो, उसकी फुपू आमासम्मको गन्तव्य। अनि यहाँ पुगेर मात्र उसले ओखर जस्तो मानव जीवनभित्रको मिठो गुदी भेटाएको थियो। डाक्टरले बुधेकी फुपू आमाबाट सिकेको एउटा उज्यालो कुरा छ। हो, उज्यालो, बहुत चम्किलो, हरेक मानिसलाई लाग्दो रहेछ उसँग जे जे छ त्यो त्यो नहुनेहरू दुखी हुन्छन् होला भनेर। धेरैजसो धनी मानिसहरू उनीहरूले गरिब सोचेका मानिस यो धरतीमा दुखी होलान् भन्ने सोच्दा रहेछन्। धेरै विद्वान पनि कम विद्वान वा मूर्खहरू विद्याको कमीले नै दुखी हुन्छन् भन्ने सोच्दा रहेछन्। बुधेकी फुपू आमालाई भेटेर उसले अर्को सत्य भेटाएको थियो। धनले मानिसहरूलाई जरुर खुसी बनाउँछ, तर कति धनले कति खुसी दिन्छ त यो भन्न मुस्किल छ। शून्य धन भएको कोलडाँडा गाउँमा डाक्टरले खुसीको समुद्र देखेको थियो। यहाँ मानिसहरू बहुत खुसी देखिन्थे। यहाँका मान्छेहरूले थोरै प्राप्तिमा धेरै खुसी हुन सिकेका थिए। त्यसैले हुनुपर्छ डाक्टरले बुधेकी फुपू आमासँग थोरै प्राप्तिबाट धेरै सुखको सम्बन्ध विस्तार गर्ने विधि सिकेको थियो। त्यसैले यो दुनियाँले देख्न नसक्ने खुसी र लिन नसकेको प्रेरणाको अमूल्य कथा हो। यसको केन्द्रमा नाम हराएकी बुधेकी फुपू आमा छिन्। तीजको माहौल थियो साङ्गीतिक। काम गर्न कमाउन गएका मानिसहरू इन्डियाका कुना कुनाबाट फर्किएका थिए। यसरी फर्किने अधिकतम मानिस सुकुम्बासी हुन्थे, तर पनि उनीहरू यो समय टुप्लुक्क यहाँ पुगिहाल्थे। आफ्नो नाममा जग्गा नै नभएको र सायद कहिल्यै हुने सम्भावना नभएको ठाउँमा मानिसहरू बेला बेला किन फर्केर आउँथे होला? यो प्रश्नको जवाफ तिनैलाई थाहा होला। कागजी नागरिकता नलिएरै अनि कानुनी जमिन नपाएरै पनि यो देश मेरो हो भन्न सक्ने ती सुकुम्बासी नेपाली मन पहलवानहरू नै जान्दछन्। देश भनेको नागरिकता र जमिनको हिस्सेदारी मात्रै होइन रहेछ। केही नपाएर पनि माटोलाई मनमा सजाएकालाई देशले भने कहिले सजाउला, कसले भन्न सक्दो हो खै? बुधेकी फुपू आमा एकपटक तीजको चहल पहलमा गइन्। कोलडाँडा आएपछि उनको यो पहिलो तीज थियो। त्यहाँ मादल बजाउँदै, सारङ्गी रेड्दै अनि सुन्दर गाउँले युवतीहरूको पाउजूको छमछमसँगै दोहोरी चलिरहेको थियो। उनी भिडको पुछारमा पुगिन्, पाइला रोकिएनन् अनि अझ भित्र छिरिन्, पाइला अझै रोकिएन। अन्त्यमा उनी भिडको बीचमै पुगेर रोकिइन्। हाड मासुका पाइला होइनन्, मनका पाइला थिए। अनि मनभित्र सङ्गीतको खोलो बाँधले थुनिएको थियो वर्षौंदेखि। यो सङ्गीत भिडको बीचमा पुगेर उनलाई सही नसक्नुभयो। सललल्ल बगेको नदीको बाटोमा भिड आए के हुन्छ? नदीको लामो यात्रा एकछिन विशाल झरना बनेर झर्छ अनि नदीको लामो यात्राको पुरै कथा झरझर झरनाको छोटो सङ्गीतले सुनाउँछ। बुधेकी फुपू आमाले यहाँ एउटा गीत गाइन्। हे साइला, कुनै दिन भेट होला, भेटैले मनको पीर मेट्ला, हिँडौँला सँगै कर्णालीको तिरैतिर, बगाइदिउँला जुनीभरिको पीर। अघिसम्म पुरै गाउँ एकै स्वरमा गीत गाउँदै थियो। उनले गीत सुरु के गरेकी थिइन्, एकाएक सबैजना चुपचाप भए। अघिसम्म सबै गायक थिए, ती एकाएक श्रोता भए। सायद यो स्वर, यति मिठो स्वर उनीहरूले जीवनमा कहिल्यै सुनेका थिएनन्। मादल बजाइरहेको गिरी साइला पनि एकछिन त बजाउँ कि नबजाउँ भए। मादल नै रोकेर उनलाई सुनौ सुनौ भए। केही समयसम्म केवल उनले मात्र गीत गाइरहन्, केवल उनले। अरू सबैजना मन्त्रमुग्ध भए। उनीतिर एकहोरो फर्केर उनलाई सुनिरहे। यो समयपछि उनलाई पुरै कोलडाँडा गाउँले एउटा नयाँ सम्मान, नयाँ नजर र नयाँ उपमाले चिन्न थाल्यो, कोलडाँडाकी कोइली चरीको उपमाले। त्यो पलदेखि गाउँका धेरै युवक उनको पछि लाग्न थाले। कोही तिनकै घरमा पानी खान आउँथे। घाँसपात गर्दा, खोलामा ढुङ्गा टिप्न जाँदा उनलाई सहयोग गर्नेहरू पनि भेटिए। बजारबाट रुमाल उपहार ल्याइदिनेहरू पनि भए। तिनैमध्ये एउटा थियो प्रेम विक। ऊ हेर्दा सुन्दर पनि थियो, सोझो पनि, मन चोखो थियो उसको। सायद बुधेकी फुपूआमा पनि भित्रभित्र उनलाई खुब मन पराउँथिन्। बितेका हरेक पलले उनलाई धकेल्दै धकेल्दै यहाँसम्म पुर्याएको थियो अनि यहाँसम्म पुगेर मात्र उनले प्रेमलाई भेटेकी थिइन्। प्रेमलाई पाउँदा आफूभित्रकी प्रेमकी दुलाई प्रेमिकालाई पाएकी थिइन्, जो उनको मनको नजरमा बहुत सुन्दर थिइन्, जसको रङमा उनी रातभर उज्यालो हुन्थिन्। अनि हो, त्यसैले दुःखका पल भनेर उनले जुन समयलाई थाँती राखेकी थिइन्, आज उनले भगवानलाई त्यही अन्धकार समयका लागि धन्यवाद दिइन्। त्यो पहिरोको लागि, पहिरो पछिको यात्राको लागि, कोलडाँडा गाउँको झुपडीको लागि, गिट्टी कुट्ने कर्मका लागि अनि उनका आवाजका लागि जसले प्रेमलाई उनको जीवनमा निम्त्याएको थियो। उनीभित्रको यो परिवर्तनका लागि अनि प्रेमका लागि उनले त्यो पल बुझिन्। वास्तवमा संसार राम्रो हुन संसार परिवर्तन हुनु नपर्ने रहेछ। अनुभूति गर्ने मान्छेको मन थोरै परिवर्तन भए संसार हिजोको भन्दा आज अचानक बहुत सुन्दर पो हुँदो रहेछ। नत्र यो पृथ्वी र संसारको त आफ्नै जीवन छ, संसारको आफ्नै रफ्तार अनि आफ्नै आयु हुन्छ। हामी संसार परिवर्तन गरी यसलाई चिटिक्क पारेर राम्रो अनुभव गर्न सोच्दा रहेछौँ, तर वास्तवमा चिटिक्क त संसार सधैँ रहेछ। आफूभित्रको अनुभूति गर्ने आत्माको सानो चिटिक्कवाला परिवर्तनले मात्र यो साँच्चीकै चिटिक्क देखिन थाल्दो रहेछ। बुधेकी फुपू आमाले यो पहिलोपल्ट बुझिन् अनि अन्तिममा उनले भगवानलाई एउटा अन्तिम धन्यवाद दिइन्। हो, अन्तिम जीवन गुदीको यो बुझाइपछि अब भगवानलाई गरिने प्रार्थना र धन्यवादवाला रङ्गमञ्चन गरिरहनुको अर्थ के रहन्छ र? जब जीवन आफै चिनी हुन्छ, गुलियोको खोजको के अर्थ रहन्छ र? एक दिन प्रेमले अचानक उनलाई बिहेको प्रस्ताव गर्यो। उनले हुन्छ भनिनन्, उनले केही पनि भनिनन्, भन्न जरुरी नै थिएन। उनी प्रेमकी पत्नी भइसकेकी थिइन्। प्रेमले बिहेपूर्व आफू इन्डिया जाने अनि त्यहाँबाट अर्को वर्ष टन्न पैसा ल्याएर बिहे गर्ने प्रस्ताव राख्यो। उनले प्रेमको त्यो प्रस्ताव पनि स्वीकारिन्। अनि एक दिन त्यो दिन पनि आयो जब प्रेम पैसा कमाउन इन्डिया जाने भयो। एक वर्ष कुर्नु, म टन्न धन लिएर आउँछु भनी ऊ दक्षिणतर्फ लाग्यो। भेरीको तिरैतिर उसलाई पुर्याउन उनी पनि बहुत परसम्म हिँडिरहिन्, बगिरहिन् अनि अन्त्यमा एउटा मुटुछाप अँगालोले विदाई गरिन्। अँगालोमा जोडले टाँसिएर एउटाको मुटुको ढुकढुक छापाखाना चाहिँ अर्कोमा छापिनुलाई भनिन्छ मुटुछाप अँगालो। हो, यस्तो मिठो र गहिरो अँगालोले प्रेमलाई विदाई गरिन्। प्रेमले एक वर्ष कुर्नु भनेको थियो। उनले एक वर्ष कुरिन्, फेरि अर्को एक वर्ष पनि कुरिन् अनि प्रत्येक वर्ष उनले एक एक वर्ष कुरिरहिन् अहिलेसम्म। बुधेकी फुपू आमाको सबैभन्दा ठुलो खुसीको कारण चाहिँ प्रेम वा उसले दिएको प्रेम चाहिँ होइन। बुधेकी फुपू आमाको जीवनमा सबैभन्दा खुसीको कारण चाहिँ अर्कै थियो। त्यो थियो बुधे। बुधेलाई साइकल लगिदिने भनेको 2 महिना भएछ। बीचमा तालिम पर्यो डाक्टरको। ऊ तालिममै भुल्यो। फेरि जाजरकोटमा हैजा फैलिँदा इमर्जेन्सी शिविर हुने भयो। ऊ केही दिन जाजरकोटतिर हरायो। अस्पतालमा बिरामीको चाप पर्यो। केही दिन शनिबारको साइकल यात्रा नि भएन। एक दिन डाक्टरको सपनामा बुधे आयो, भूत झैँ। यो शनिबार जसरी भए पनि पुरानो साइकल दिएरै आउँछु भनी डाक्टरले निधो गर्यो। अनि शनिबारको साइकल यात्रा फेरि सुरु भयो। पुरानो साइकल खत्र्याङ खत्र्याङ गर्थ्यो। पुरानो बाटोको पुराना खाल्डा ठुल्ठुला आँखा तरेर उसलाई हेरिरहन्थे। खम्बा गाडै भन्ने ठाउँमा पुराना खस राज्यले गाडेका ढुङ्गाका खम्बा थिए। तिनले उसलाई पख झुटो बोल्ने डाक्टर एक हप्ता भनेर 2 महिना लगाउने भने झैँ लाग्यो। धानको सुनौलो बाला उत्तरगङ्गा माताको मन्दिरको काखमा हुर्कँदै थिए। ऊ पुरानो बाटोको खाल्डाखुल्डी पार गर्दै खम्बा गाडेका पत्थरहरूसँग भलाकुसारी गर्दै धानबारीको सुनौलो दृश्य भोग गर्दै उकालो चढ्दै ओह्रालो झर्दै खोला तर्दै बुधेको घर अगाडि पुग्यो। घर बहुत सुनसान थियो। ढोका खुल्लै वरपरका गिट्टीका थुप्रा छरिएका थिए। कुखुराको खोर खाली थियो। आधा भत्किनै लागेका यी कटेरो सायद घर भन्न लायक अवस्थामा पनि थिएन। डाक्टरले नजिकै थापाको पसल पुगेर सोध्यो, सर त्यो घरको मान्छे खै? डाक्टरको आगमनले सानो हलचल झैँ भयो एकछिन। बुधेको साथी प्रशान्ते कुदेर आयो, सपनाले झ्यालबाट टाउको देखाई। अनि थापा सरले अलि दुःख मान्दै बोले, डाक्टर साहब आउनुभएको रहेछ, बस्नु न, चिया लिने हजुर? होइन होइन, म यत्तिकै आज शनिबार साइक्लिङ गर्दै यहाँसम्म आएको, डाक्टरले साइकलमै हात राखेर जवाफ दियो। धेरै भएको डाक्टर साहब, करिब 1 महिना अघि इन्डिया गइगए। उनी अझै भावुक भएर बोले, बुधेकी फुपूलाई अचानक मुखबाट रगत निस्कने भयो, मैले त अस्पताल लैजाऊ भनेको, पैसा भएन, गाडी पाइएन, अनि धामी फुकाउन गए डाँडापारी, फुपू त्यसै दिन मरे, बुधे र उसकी दिदीलाई मामा आएर इन्डिया लगेर गयो। डाक्टरसँग बोल्ने शब्द थिएनन्। ऊ ढुङ्गो जस्तो भयो, स्थिर होइन, रुख जस्तो भयो। जीवित त थियो नि, बोल्न नसक्ने जीवित। प्रशान्ते कुदेर आयो, डाक्टर डाक्टर, यही हो बुधेको साइकल, अलि ठुलो रहेछ, अनि बुधेले भनेको साइकल राखिदिनु रे, अर्को वर्ष दसैँमा आउँदा लिन्छ रे। यति भनेर प्रशान्ते टायर गुडाउँदै ओह्रालो लाग्यो। डाक्टर चाहिँ बुधेको साइकल डोराउँदै उकालो लाग्यो। बाटोको उकालोभन्दा मनको उकालो चढी नसक्नु थियो। उकालो बाटोको वरपर गुलमोहरका रुख लटरम्म फलेका थिए। उसले रुखतिर टोलाएर हेऱ्यो।
हेरिरह्यो एकछिन। हरिया रुखहरूको संसार बेसारे रङका, कलेजी रङका, पहेँलो रङका, रातो रङका अनि केही बेरङ्गे फुलहरूले ढकमक्क ढाकेका थिए। त्यो संसारमा फुल्न बाँकी कोपिला पक्रनै लागेका ससाना जवान फुल एकअर्कासँग जीवन र साटासाटमा व्यस्त देखिन्थे। रस सकिएका निरस बुढा फुल नयाँ यात्राको तयारीमा हतारिँदै थियो। उनीहरूको यात्रा भुइँ यात्रा थियो। ती उमेर पुगेका फुल पत्र पत्रका टुक्राहरू बनेर निरन्तर जमिनमा खस्दै थिए। जमिनमा खस्दै गर्दा ती टुक्रा फिर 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 नाच्दै आकाशतिर आफू हुर्केको रुखका हाँगाहरूलाई अन्तिम पटक बाई बाई पनि गर्थे। यो उकालो बाटोको भुइँ पनि खसेका तिनै फुलले भरिएको थियो, रङ्गिएको थियो। कतै बाटो आफै नै फुलेको हो जस्तो अनुभूति हुने। डाक्टर टक्क उभियो। उसलाई एउटा कुरा अजीब लाग्यो। दृष्टिभोगसँगै उसले अदृश्य सुन्दरताको अर्को अनुभूति महसुस गर्यो। रुखमुनि बग्ने हावाको हरेक कण गुलमोहरका बास्नाले भरिएको रहेछ। अचम्म अनुभव दिने रहस्य चाहिँ यो थियो कि फुल्नै लागेका, फुलेका र फुलिसकेका फुलभन्दा झरेका फुल बढी बास्नादार हुने रहेछन्। ठुलो मात्रामा झरेका फुलको सुवासले नै वातावरणको वायु भरिएको थियो यहाँ। सायद दुनियाँको परम सत्य नियम हुनुपर्छ यो। उसको मन मस्तिष्क पनि यो दुनियाँबाट सधैँका लागि झरेर गएकी बुधेकी फुपू आमाको सम्झनाले भरिएको थियो। जीवनका हरेक हुरी बतास झेलेर आफ्नो भाइ, भदै र गाउँघरलाई छहारी दिने बुधेकी फुपू आमाको जीवन फुलको बास्ना उनी पृथ्वीबाट झरेपछि उसको मनभरि फैलिएको थियो। बाटो सकिँदै गर्दा डाक्टरलाई उसको पिताले भनेको कुरा याद आयो। यी झरेका फुल र सधैँका लागि बिदा दिएकी बुधेकी फुपू आमाका लागि उसले मनमा नै त्यो कुरा बोल्यो। रित्तो भाँडो बोकेर हिँडेको भन्दैमा माग्नै हिँडेको नसम्झ, ऊ सबकुछ दिएर फर्किएको पनि हुन सक्छ। बुधेकी फुपू आमाले बाँचेको जीवनले कसलाई प्रेरित नगर्दो हो? काँडै काँडाको जीवनमा पनि उनले दिनेहरूलाई त केवल फुल र सुवास मात्रै दिएकी थिइन्। भलै उनलाई कसैले केही दिएनन्, यतिसम्म कि उनलाई कसैले एउटा नामसम्म पनि दिएन। जीवनभर नाम कमाउनु छ भनेर कुदाकुद हुने संसारमा नामै नभएका मानिस के कमाउन कुद्छन् होला? पृथ्वीमा नभएको एउटा प्रश्न डाक्टरको मनमा अचानक उम्रियो। उकालो सकिने लाग्दा नाम नभएकी बुधेकी फुपू आमाको रित्तो परिचयले डाक्टर पुरै भरिएको थियो। दिमागको गोजीभरि नाम नभएकी मान्छेले लेखी पठाएको दिव्य सन्देश बोकेर ऊ नाम कमाउने अर्थ न वर्थको म्याराथनमा कुदिरहेको बस्तीतर्फ फर्कियो। यो दिमागको गोजीभरि भरिएको दिव्य सन्देश दिमागकै बारे थियो। फेरि संसारका आमाहरूको मानसिक स्वास्थ्य त एउटा ठूलो बडेमानको ऐना पो रहेछ। अगाडिपट्टि देशको अर्थतन्त्र, मानव विकास र यिनका सम्भावना कपाल कोर्न उभिएका छन्। ऐनाभित्र आमाको मानसिक स्वास्थ्य मात्र देखिन्छ। टाढे पुगेपछि टाढेबाट डाक्टरले अन्तिम पटक कोलडाँडा गाउँतर्फ नजर फर्कायो। डाँडामाथि क्षितिजको आकाश फिल्म हेर्ने पर्दा झैँ टल्किएको थियो। सानोमा हेरेको फिल्मको अन्तिम दृश्य देखे झैँ लाग्यो उसलाई, जहाँ हिरो दाहिने र हिरोइन देब्रे कुनाबाट कुदेर आउँछन् अनि पर्दाका बीचमा अँगालो हान्छन् र एउटा शब्दले पर्दा छोपिन्छ, समाप्त। तर यहाँ चाहिँ उसले बुधे र आफूलाई देख्यो। आउने दसैँमा बुधे घर फर्कनेछ। ऊ दाहिने कुनाबाट डाक्टरतर्फ कुद्नेछ। डाक्टर उसको साइकलमा देब्रे कुनाबाट हुइकिएर बीचसम्म पुग्नेछ। डाक्टरले बुधेलाई सप्रेम साइकल हस्तान्तरण गर्नेछ अनि बुधे जताबाट देखा परेको हो उतैतर्फ डबल रफ्तारमा हराउनेछ। अनि बल्ल त्यो ठुलो अक्षरको डल्लो क्षितिजको यो पर्दामा देखिनेछ, समाप्त। र बल्ल यो कथा समाप्त हुनेछ।